नमस्ते, बीमा संवादको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल बीमा प्राधिकरणका निर्देशक निर्मल अधिकारी। सर, स्वागत छ।
हजुर, धन्यवाद।
बीमा प्राधिकरणको निर्देशकको आँखाबाट हेर्दाखेरि आजको बीमा बजारलाई सन्तोक मान्ने ठाउँ छ कि छैन?
हजुर, नेपालको बीमा बजार चाहिँ जुन नेपालमा बीमा व्यवसाय औपचारिक रूपमा सुरु भयो 2004 सालदेखि आजको अवस्थासम्म आइपुग्दा चाहिँ विभिन्न आरोह अवरोह चाहिँ बेहोरेको चाहिँ देखिन्छ बीमा बजारले चाहिँ, नेपालको बीमा बजारले। अहिलेको अवस्था हेर्दा चाहिँ म बीमा प्राधिकरणमा 2073 सालमा चाहिँ इन्ट्री गरेँ होइन। इन्ट्री गरे पछाडि तत्कालीन समय र अहिलेको अवस्था हेर्दा चाहिँ बीमा क्षेत्रमा चाहिँ धेरै सुधारहरू भएको, चेन्जहरू भएको चाहिँ पाइन्छ होइन। त्यसमा जति बेला म बीमा प्राधिकरणमा तत्कालीन बीमा समिति थियो, त्यसमा चाहिँ जागिर सुरु गर्दाको अवधिमा चाहिँ जम्मा 12-13% को हाराहारीमा चाहिँ बिमाको दायरामा रहेको जनसङ्ख्या थियो होइन। अहिले आइपुग्दा चाहिँ यो 8-10 वर्षको अन्तरालमा चाहिँ झन्डै झन्डै 50% को हाराहारीमा चाहिँ बिमाको दायरामा चाहिँ रहेको जनसङ्ख्या पुगेको देखिन्छ। भनेपछि त्यो सँगसँगै त्यो जुन समयमा म बीमा प्राधिकरणमा इन्ट्री गरेको थिएँ त्यति बेला चाहिँ बीमा क्षेत्रलाई हेर्ने दृष्टिकोण मानिसहरूको चाहिँ अलिक फरक खालको थियो। बीमा क्षेत्रले समयमा दाबी भुक्तानी दिँदैन भन्ने खालको थियो। नेपाल सरकारका विभिन्न निकायहरूको हेर्ने दृष्टिकोण पनि त्यस्तै खालको चाहिँ देखेको थियो भने आजको दिनमा आइपुग्दा चाहिँ मान्छेहरूमा त्यो धारणा चेन्ज भएको छ। बिमा आवश्यक छ, बिमा मानव जीवनको एउटा अभिन्न अङ्ग हो भन्ने चाहिँ बुझाइ चाहिँ बढ्दै गइरहेको छ र नेपाल सरकारले पनि आफ्नो नीति तथा कार्यक्रम विभिन्न विषयहरूमा चाहिँ समावेश गर्दै गएको र प्राथमिकतामा राखेको हुँदा बिमा बजारको भविष्य एकदम राम्रो छ र बुझाइमा पनि परिवर्तन हुँदै आएको चाहिँ देख्न पाइन्छ।
सरसँग हामी बिमाको थुप्रै कुरा गर्छौँ, त्योभन्दा अगाडि चाहिँ बाल्यकालबाटै सुरु गर्नु जस्तो लाग्यो।
हजुर,
सरको गोर्खाको बाल्यकाल सम्झिँदाखेरि दिमागमा सट्ट के आउँछ सर?
हजुर। म चाहिँ गोर्खा जिल्लाको अहिलेको अजिरकोट गाउँपालिका, तत्कालीन चाहिँ हंसपुर गाविस भन्ने थियो। हंसपुर गाविस वडा नम्बर 2 मा चाहिँ सामान्य परिवारमा, मध्यमवर्गीय परिवारमा भनौँ न, त्यहाँ चाहिँ जन्मिएको हो। मेरो बुवा चाहिँ मास्टरी पेसा गर्नुहुन्थ्यो, टिचिङ गर्नुहुन्थ्यो भने आमा गृहिणी हुनुहुन्थ्यो। त्यो परिवारमा हुर्केको हुँदा चाहिँ सामान्य अब घरमा चाहिँ सामान्य उसको चाहिँ त्यस्तो खासै समस्या चाहिँ थिएन मलाई। तैपनि हामी किसान परिवार पनि हो होइन। सँगसँगै चाहिँ अनि हामी खेतीपाती गर्ने, घरमा बुवा आमाले चाहिँ खेतीपाती गर्नुहुन्थ्यो, बाख्रा भैँसी पालन गर्ने हुनुहुन्थ्यो होइन। म चाहिँ त्यस्तो परिवारमा हुर्किएको हो र त्यो सँगसँगै त्यति बेला तत्कालीन समयमा हाम्रोमा चाहिँ त्यहाँ बाटो पनि पुगेको थिएन होइन, बिजुली बत्तीहरू पनि थिएन। हामी टुकी बत्ती बालेर चाहिँ पढ्यौँ त्यो समयमा होइन।
हो, एक्ज्याक्ट।
तर ऊ भाग्य चाहिँ भाग्यवश के थियो भने हाम्रो चाहिँ स्कुल चाहिँ नजिकै थियो कि घरबाट 5 मिनटको दूरीमा चाहिँ माध्यमिक विद्यालय थियो।
एक्ज्याक्ट।
1000-1200 जना जति विद्यार्थी हुनुहुन्थ्यो होइन र गोर्खा जिल्लाकै एउटा नमुना विद्यालयको रूपमा रहेको थियो। त्यो चाहिँ राम्रो पाटो थियो। भनेपछि म त्यो गाउँले जीवनमा चाहिँ हुर्किएर अनि पढ्दै आजको स्थितिसम्म चाहिँ आइपुगेको।
एउटा शिक्षक बुबाको छोरा हुनु र किसान अथवा अन्य पेसाको छोरा हुनुमा त्यो हुर्काइमा चाहिँ के फरक पर्ने रहेछ?
त्यो चाहिँ त्यसमा फरक चाहिँ धेरै हुँदो रहेछ। त्यसमा चाहिँ अब किसान परिवारमा हुर्किने बच्चा बच्चीको मानसिकता र शिक्षकको उसको चाहिँ परिवारमा भएकोमा चाहिँ त्यो फरकपना चाहिँ देखिन्छ। उहाँहरू हाम्रो साथीहरू कतिपय किसानका बच्चा बच्चीहरू हुनुहुन्थ्यो होइन, हाम्रो टिचर हुनुहुन्थ्यो बुवा भनेपछि त्यसमा चाहिँ परिवारको चाहिँ त्यो अनुशासनदेखि लिएर होइन, अन्य विषयमा पढ्ने विषयमा नै बुवाले बारम्बार गाइड गर्नुहुन्थ्यो होइन।
एक्ज्याक्टली।
अनि अरू किसानको परिवारको बच्चा बच्चीहरूले त्यो अवसर नपाउने होइन, त्यो अवस्था चाहिँ हुँदो रहेछ होइन। अनुशासनदेखि लिएर पढ्ने वातावरण घरमा त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको थियो।
आजको एउटा बीमा प्राधिकरणको निर्देशक निर्मल अधिकारीको त्यो बीज चाहिँ त्यति बेलै रोपियो भन्न सकिन्छ?
होइन, भन्न सकिन्छ। त्यो त घरमा होइन हाम्रो चाहिँ त्यो किसिमको वातावरण थिएन होइन, त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट थिएन भने त आजको यो अवस्थासम्म आइपुग्नको लागि त त्यो अवस्था सिर्जना नै हुने थिएन।
विद्यार्थीको रूपमा चाहिँ सर कस्तो विद्यार्थी?
विद्यार्थी चाहिँ म एभरेज नै खालको विद्यार्थी हो होइन। अब त्यति बेला चाहिँ म अब घर नजिकै मेरो विद्यालय थियो, त्यहाँ पढ्दाखेरि चाहिँ म 2-3 क्लासमा चाहिँ सेकेन्ड थर्ड हुन्थेँ। त्यस पछाडि बिचमा चाहिँ त्यो अलिकति ब्रेक भयो होइन। त्यस पछाडि फेरि म 8-9 क्लासमा पुगे पछाडि चाहिँ मेरो पढाइको चाहिँ अलिकति सुधार हुँदै गयो। अनि त्यस पछाडि एसएलसीमा चाहिँ अब प्रथम श्रेणीमा चाहिँ मेरो उत्तीर्ण भएँ होइन। हामी त्यति बेला चाहिँ अब गाउँको स्कुलमा पढेको होइन। मैले 58 सालमा चाहिँ सरकारी स्कुलमा 58 सालमा चाहिँ 57 सालको 58 सालमा चाहिँ रिजल्ट भयो।
सरकारीबाट?
त्यति बेला उत्तीर्ण हुँदा हामी 9 जना विद्यार्थीहरू चाहिँ फर्स्ट डिभिजनमा उत्तीर्ण भएको थियौँ होइन।
त्यो त्यति बेला गाउँभरि हल्ला भयो।
गाउँभरि नै हल्ला भयो। अनि र अर्को कुरा चाहिँ के थियो भने अब हामी परिवारमा हामी 3 जना दाजुभाइ, मेरो दुवैजना दाजुहरू पनि त्यही स्कुलबाट पढ्नुभयो र दुवैजना चाहिँ प्रथम श्रेणीमा पास हुनुभयो। मलाई चाहिँ कस्तो थियो भने हजुरहरूको चाहिँ दबाब पनि एउटा चाहिँ स्कुलमा पढ्दाखेरि पनि शिक्षकहरूले पनि ल दाइले चाहिँ त दुवैजना दाइहरू चाहिँ यस्तो टप्ने, फर्स्ट डिभिजन ल्याउने, पढाइ राम्रो गर्नु पऱ्यो नि भनेर शिक्षकहरूले पनि इन्करेज गर्ने, घरमा दाइहरूले पनि त्यही गर्ने, बुवाले पनि त्यही गर्ने होइन, अरू साथीभाइहरूको पनि त्यो इन्भाइरोमेन्ट थियो।
दबाब थियो।
त्यसले पनि केही चाहिँ मलाई पढाइमा हुनको लागि चाहिँ सपोर्ट गर्यो जस्तो लाग्छ।
सर सकिने बित्तिकै एसएलसी पछि काठमाडौँ आउनुभयो?
हजुर, म चाहिँ एसएलसी दिने बित्तिकै मेरो अब दुवैजना दाजुहरू चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो, उहाँहरू काठमाडौँमै डेरा लिएर बस्नुभएको थियो, यहीँ पढ्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि म एसएलसी दिने बित्तिकै मलाई चाहिँ सजिलो पनि भयो होइन, दुवैजना दाजुहरू भइसके पछाडि चाहिँ अब आएर मलाई कोठा खोज्नुपर्ने, अन्य उ गर्नुपर्ने, त्यो केही व्यवस्थापन गर्नुपर्ने केही पनि आवश्यक भएन कि अभिभावकहरू चाहिँ दुवैजना दाईहरू भइसके पछाडि चाहिँ त्यो अलिकति सहज पनि भयो।
सरले त्यो घरबाट झोला बोकेर निस्केको क्षण याद छ होइन?
होइन छ, त्यो याद छ। म चाहिँ अब हाम्रो चाहिँ कस्तो भने गोर्खा जिल्लाबाट झन्डै झन्डै चाहिँ एक दिन लाग्छ कि हाम्रो घरमा पुग्नलाई चाहिँ हिँडेर।
ए हिँड्यो।
त्यति बेला चाहिँ गाडी बाटो पनि पुगेको थिएन होइन।
ए
पछि चाहिँ करिब करिब मलाई लाग्छ बाबुराम भट्टराई प्रधानमन्त्री भई अर्थमन्त्री भए पछाडि 66 सालतिर, 65-66 सालतिर चाहिँ त्यो बाटो खुल्यो।
67 साल। ए 67 साल।
त्यसपछि भालुसहरा भन्ने ठाउँ छ गोर्खाबाट चाहिँ हाम्रो घरमा पुग्नलाई र त्यहाँ आधा आधा डिस्टेन्स जति हुन्छ होइन। अनि त्यो ठाउँसम्म गाडी आउनु थाल्यो, त्यहाँ आउन चाहिँ आधा दिन जति लाग्थ्यो। सुरुमा हामी आउँदा त बिहान 4 बजे घरबाट हिँड्थ्यौँ, अनि 2 बजेसम्म गोर्खा आइपुग्यो भने, बजार आइपुग्यो भने बस पाइयो, त्यही दिन काठमाडौँ आउनु पाइयो।
बस पाइयो।
2 बजेसम्म आइसकिएन भने त्यही दिन गोर्खा बस्थ्यौँ र भोलिपल्ट काठमाडौँ आउँथ्यौँ भनेपछि त्यो अवस्थाबाट चाहिँ हामी गरेको चाहिँ
सर त्यति बेला नै काठमाडौँमा साइन्स नै पढ्छु भनेर आयो।
यस्तो थियो। मेरो चाहिँ अलिकति चाहिँ पारिवारिक उसले गर्दा पनि हो, म यो विज्ञान पढ्नतिर लागेको चाहिँ साइन्स पढ्नलाई चाहिँ मेरो दुवैजना दाईहरू चाहिँ अमृत क्याम्पसमा पढ्नुहुन्थ्यो होइन, दुवैजना साइन्स पढ्नुहुन्थ्यो। म त्यति बेला एसएलसी पास हुँदा चाहिँ मेरो माइलो दाजु चाहिँ इन्जिनियरिङ सुरु गरिसक्नु भएको थियो पुल्चोक क्याम्पसमा, ठुलो दाजु चाहिँ बिएससी पढ्दै हुनुहुन्थ्यो। अनि दाईहरू दुवैजना चाहिँ साइन्स पढाइ आउँदाखेरि भाइलाई पनि साइन्सै पढाउनुपर्छ भन्ने खालको थियो। अब बुबाले चाहिँ होइन आफू टिचरै भए आउँदाखेरि चाहिँ एट साइन्स पढाउँदा नि हुन्छ, बाबुलाई टिचर बनाउनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यस पछाडि म चाहिँ अनि दाईहरूकै सल्लाह सुझाव अनुसार चाहिँ म आइएससी पढ्नतिर चाहिँ अमृत क्याम्पसमा भएँ।
सर त्यो साइन्स +2 पढेपछि आइएससी नै भन्थ्यो त्यो पढेपछि यता डक्टरतिर इन्जिनियरिङतिर नाम निकाल्न प्रयास गर्नुभयो भएन?
हो, आइएससी। म त्यतातिर गइनँ। त्यति बेला चाहिँ कस्तो थियो भने अब यो बिएससी चाहिँ हजुरको यो फिजिक्स पढ्यो भने चाहिँ अलिकति राम्रो छ, स्कोप छ भन्ने, भिजा लाग्छ भन्ने खालको पनि थियो होइन।
अमेरिकामा भिजा लाग्छ भन्दै थियो।
अनि त्यस पछाडि होइन यहीँ उ गर्ने बिएससी पढ्ने भन्ने खालको चाहिँ त्यो माहौल भयो, साथीहरू पनि त्यही किसिमको भयो। अनि त्यतातिर चाहिँ ध्यान
सरको दिमागमा कहिले कुनै पोइन्टमा म विदेश जान्छु त्यहाँ सेटल हुन्छु भन्ने चाहिँ आयो कि आएन त्यो बेलामा?
बिचमा हामी पढ्दा त्यस्तो धेरै ट्रेन्ड चाहिँ थिएन, बाहिर जाने ट्रेन्ड त्यति धेरै थिएन होइन।
आइसकेको थिएन।
अनि त्यस पछाडि हामी चाहिँ पहिला चाहिँ ब्याचलर सकाउँ, अनि त्यस पछाडि मास्टर्स पढ्ने, अनि त्यसपछि क्यारियरको ऊ भन्ने खालको चाहिँ इन्भाइरोमेन्ट थियो। त्यति बेला केही सोच आएन। पछि बिएससी सकाइसके पछाडि बिएससी पढ्दै जाँदा चाहिँ कस्तो भयो भने यो साइन्स सब्जेक्ट चाहिँ इन्ट्रेस्टको विषय होइन कि भन्ने चाहिँ थर्ड इयरतिर पुगिसके पछाडि चाहिँ अलिअलि कता कता फिल हुन थाल्यो। अनि त्यस पछाडि चाहिँ मैले ब्याचलर साइन्सबाट चाहिँ अनि मैले त्यो सब्जेक्ट चेन्ज गरेर
त्यो कुरा चाहिँ सरको जस्तो सब्जेक्ट गाह्रो भएर हो कि यसको भविष्य कम छ नेपालमा भन्ने जस्तो फिल भयो?
सब्जेक्ट गाह्रो पनि होइन, मैले चाहिँ त्यो सब्जेक्ट त्यस्तो गाह्रो लागे पनि होइन साइन्स पढ्नको लागि। त्यसको चाहिँ त्यो स्कोप होइन, के यसो हामीले चाहिँ सरसर्ती गर्दा अरू अभिभावकहरूको कुराहरू सुन्दा पनि फिजिक्स पढेपछि के गर्ने त नेपालमै भन्दा पढाउने, अरूतिर गयो भने चाहिँ अन्य स्कोपहरू पनि पढाउने त जुनसुकै सब्जेक्टमा पनि छँदैछ, त्योदेखि बाहेक अन्य स्कोपहरू पनि हुन्छ भन्ने भयो।
जसले गरे।
र फेरि साइन्स कस्तो हो भने तपाईँको चाहिँ रिसर्च गर्ने, त्यसैमा इन्ट्रेस्ट राख्ने होइन, त्यो खालको इन्भाइरोमेन्ट भयो भने हो। हामी कलेज पढ्दाखेरि कस्तो भयो भने साइन्समा रिसर्च गर्ने इन्भाइरोमेन्ट पनि छैन कलेजमा, त्यो खालको डेडिकेसन पनि छैन, रिसर्च गर्ने इन्स्टिट्युसनहरू पनि त्यो किसिमको चाहिँ छैन भनेपछि हामीले साइन्स पढेर मात्रै केही गर्न सक्दैनौँ कि फ्युचरमा चाहिँ भन्ने जस्तो पनि मलाई फिल भयो।
चाहिन्छ।
अनि त्यस पछाडि चाहिँ सब्जेक्ट चेन्ज गर्ने चाहिँ मनस्थिति पढ्दा पढ्दा पढ्दै चाहिँ त्यो किसिमको चाहिँ आएछ।
सरलाई त्यो चाहिँ ब्याचलर पढ्दा पढ्दै थाहा भइसकेको थियो म पास हुने बित्तिकै
हजुर, त्यो चाहिँ
अनि इकोनोमिक्स पढ्ने बेलामा त्यतिखेर त्यो त पास त गर्नु पर्थ्यो होला पक्कै होइन, किनभने इन्ट्रान्स पास गर्नु पर्थ्यो होला।
हजुर हो
सरको त सम्भवतः इकोनोमिक्सको नलेज केही पनि थिएन, साइन्स पढेको मान्छे पास कसरी गर्नुभयो?
हो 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 होइन, त्यसमा यस्तो थियो, ब्याचलर बिएससी चाहिँ फिजिक्स पढेको स्टुडेन्टहरूलाई चाहिँ अब इकोनोमिक्स पढ्न चाहिँ म्याथमेटिक्स पढेकै हुनुपर्थ्यो मास्टर्स इकोनोमिक्स पढ्नको लागि होइन।
हो हो,
इन्ट्रान्स चाहिँ त्यति उ गर्नु पर्दैन थियो इकोनोमिक्समा चाहिँ होइन, त्यत्तिकै जान पाइन्थ्यो यता साइन्सबाट गएको स्टुडेन्टलाई चाहिँ।
त्यतिकै गरेर जान पाइन्थ्यो।
अनि त्यो खालको चाहिँ इन्ट्रान्सै लिएर उ गर्नु, त्यो औपचारिक इन्ट्रान्स मात्रै हुन्थ्यो, तर भर्ना नपाउने भन्ने त्यस्तो चाहिँ हुँदैन थियो।
सर त्यो पढ्दा पढ्दै जागिर सुरु गर्नुभयो होइन सर?
यस्तो भयो, म चाहिँ अब त्रिभुवन युनिभर्सिटीमा एमए इकोनोमिक्स जोइन गरिसके पछाडि चाहिँ होइन, त्योभन्दा अगाडि नै मलाई एक दुईजना चाहिँ दाजुहरूले पनि के भन्नुभएको थियो भने अब इकोनोमिक्सको चाहिँ फ्युचर राम्रो छ होइन, त्यो पढिसक्यो भनेदेखि चाहिँ सरकारी जागिरतिर अन्य निकायतिर जानलाई पनि सजिलो हुन्छ भन्ने हुनुहुन्थ्यो र एक दुईजना चाहिँ सिफ्ट भइसक्नु भएको थियो कि।
बिएससी पढेकै साथीहरू दाजुहरू चाहिँ। अनि त्यसपछि मास्टर्स पढ्दै गइसके पछाडि किर्तिपुर गइसके पछाडि त त्यहाँ त पुरै त्यो युनिभर्सिटीमा पढ्ने माहौलै अनि लोकसेवा तयारी गर्ने, पढ्ने होइन, ट्युसन पढाउने त्यो खालको चाहिँ कल्चर देखियो।
माहौलै।
अनि त्यो भइसके पछाडि चाहिँ अब म फेरि मेरो इन्ट्रेस्ट पनि कस्तो थियो भने पत्र पत्रिकाहरू पढ्ने, पुस्तकहरू पढ्ने, पोलिटिकल न्युजहरू हेर्ने, त्यस्तो खालको चाहिँ इन्ट्रेस्ट राख्थेँ क्या म सानैदेखि चाहिँ। आइएससी पढ्दा बिएससी साइन्सै पढ्ने भए पनि त्यो खालको म चाहिँ मलाई डेली पत्र पत्रिका नपढी हुँदैन थियो कि, त्यो एउटा लत जस्तै थियो।
तर पोलिटिकल साइन्सतिर पनि झुकाव।
प्रत्येक दिन म कान्तिपुर, गोरखापत्र त्योहरू चाहिँ पत्र पत्रिका, आर्थिक पत्र पत्रिका चाहिँ म आइसी पढ्दैदेखि हेर्ने गर्थेँ।
पढ्ने। ए।
अनि त्यस पछाडि चाहिँ त्यसले चाहिँ मलाई के गर्यो भने सहज पनि बनायो। अनि त्यसपछि हामी मास्टर्स फर्स्ट इयर पढ्दादेखि चाहिँ अनि त्यो के के हुँदो रहेछन्, लोकसेवाका मेटेरियलहरू कस्ता हुँदो रहेछन्, सिलेबस कस्तो हुँदो रहेछ भनिसके पछाडि चाहिँ अनि त्यतातिर जाने चाहिँ मनसाय चाहिँ त्यो परिवर्तन भएर अनि पढ्न थालियो। फर्स्ट इयर पढ्दा पढ्दै लोकसेवाको तयारी गर्न थालियो।
सर मास्टर्स नसक्दै नाम निकाल्नु भयो सरले?
हो, म त्यस पछाडि फर्स्ट इयर पछाडि लगत्तै मैले चाहिँ सेकेन्ड इयर रनिङ हुँदाहुँदै चाहिँ इक्जाम दिएँ। अनि त्यति बेला नै मेरो चाहिँ अहिले त्यो यो सुक्खा बन्दरगाहहरूको चाहिँ नियमन गर्ने निकाय छ, नेपाल इन्टरमोडल यातायात विकास समिति भन्ने, त्यहाँ एकजनाको लागि चाहिँ विज्ञापन गरेको थियो खुल्लामा। अनि मैले चाहिँ एक्जाम दिएँ, यता लोकसेवाको प्रिपेयर गर्दै थिएँ होइन, राजस्वतिर अरू प्रशासनतिर दिने भनेर। अनि त्यो प्रिपेयर गर्दा गर्दै त्यहाँ खुल्यो अनि एक्जाम दिएको ठ्याक्कै नाम निस्किहाल्यो। अनि सँगसँगै मैले त्यहाँ आयलनिङमा पनि खुलेको थियो, दुइटाको सँगसँगै जस्तो थियो, एक हप्ताको अन्तरालमा दुई ठाउँमा नाम निस्क्यो।
हजुर,
अनि म त्यस पछाडि चाहिँ त्यो ड्राइपोर्टमा चाहिँ सेलेक्ट भएर अनि उता नियुक्ति भयो अधिकृतमा चाहिँ।
त्यहाँ पनि निस्क्यो। त्यसपछि सर कागजभित्ता
म त्यस पछाडि चाहिँ सुरुमै हाम्रो उसको चाहिँ यो ड्राइपोर्टको अफिस चाहिँ यहाँ वसुन्धरामा थियो, त्यसको हेड अफिस चाहिँ। अनि काँकडभिट्टामा चाहिँ यो सुक्खा बन्दरगाहहरू चाहिँ नेपाल सरकारले चाहिँ लिजमा दिने गर्छ होइन, र त्यसको मोनिटरिङ गर्छ। तर काँकडभिट्टाको चाहिँ तत्कालीन समयमा चाहिँ केही टेक्निकल कारणले गर्दा चाहिँ त्यो लिजमा जानु सकेको थिएन। अनि सरकारले नै चलाउने भन्ने भइसके पछाडि चाहिँ मलाई त्यहाँ सुरुमै नियुक्ति भएको 10-15 दिनमा नै कार्यालय प्रमुख बनाएर चाहिँ त्यहाँ पठाइदिनु भयो मलाई चाहिँ।
इन्चार्ज भएर
अनि त्यसपछि म चाहिँ काँकडभिट्टाको चाहिँ म 3 वर्ष 3.5 वर्ष जति चाहिँ त्यहाँ कार्यालय प्रमुखको रूपमा चाहिँ काँकडभिट्टामा चाहिँ
सर त्यहाँ 2 वर्ष त्यहाँ बस्नुभयो होइन? त्यो बिचमा सर लोकसेवा पढ्नु पनि पाउनु भएन?
मैले बिचमा त्यहाँ अब पढ्दाखेरि कस्तो भयो भने सुरुमै मलाई चाहिँ त्यो प्रमुखको जिम्मेवारी दिएर पठाइयो होइन। अब त्यहाँ चाहिँ करिब करिब 30-35 जना कर्मचारीहरू हुने, भन्सारसँग चाहिँ समन्वय गर्नुपर्ने होइन, विभिन्न त्यो म्यानेज गर्नुपर्ने। अनि पहिला त मसँग अनुभव केही पनि थिएन सरकारी जागिरको चाहिँ होइन। अब त्यो उसको चाहिँ बजेटहरू तयार गर्नुपर्ने, खर्च गर्नुपर्ने, सार्वजनिक खरिद ऐन नियमावली ती विभिन्न विषयहरू चाहिँ हेर्नुपर्ने होइन। अनि पहिलो वर्ष चाहिँ त्यत्तिकै भयो। अनि त्यस पछाडि दोस्रो वर्ष तेस्रो वर्ष पछाडि चाहिँ मैले अनि गर्न थालेँ।
त्यो इकोनोमिक्स पढ्नेहरू, म्याथ पढ्नेहरूको चाहिँ राष्ट्र ब्याङ्क क्याडर लड्ने भन्ने हुन्थ्यो कि त्यतिखेर। सरको दिमागमा त्यो राष्ट्र ब्याङ्कतिर चाहिँ कहिले?
थियो मेरो पनि त्यति बेला चाहिँ थियो। म काँकडभिट्टा हुँदाहुँदै अनि त्यति बेला चाहिँ मैले अलिकति टाइम दिन सकिनँ होइन, टाइम चाहिँ अलिकति पुरा टाइम दिन सकिनँ त्यो प्रिपेरेसनको लागि चाहिँ। अनि त्यस पछाडि त्यहीँ छँदा छँदै चाहिँ यता धितोपत्र बोर्डमा र बिमा प्राधिकरणमा पनि विज्ञापन खुल्यो होइन।
ए हजुर,
धितोपत्र बोर्डमा अधिकृतमा अनि बिमा प्राधिकरणमा चाहिँ अधिकृत र उपनिर्देशकमा विज्ञापन खुल्यो। धितोपत्र बोर्डको चाहिँ अगाडि नै परीक्षा भयो। अनि त्यसपछि मैले त्यहाँ परीक्षा दिएँ, त्यहाँ उत्तीर्ण भएपछि म ड्राइपोर्टको जागिर छोडेर चाहिँ त्यो चाहिँ धितोपत्र बोर्डमा आयो।
धितोपत्रमा
त्यो किन पनि भने मलाई अब काँकडभिट्टा बस्नु पर्ने, धितोपत्र बोर्डको त काठमाडौँ बाहेक बाहिर अफिस थिएन, भोलि फ्युचरमा पनि काठमाडौँमै भएपछि भोलि बिहे भए पछाडि होइन, परिवार भए पछाडि चाहिँ अलिकति सजिलो पनि हुन्छ सबै एकै ठाउँमा बस्नको लागि।
टाढा।
अब जागिरे जीवन सधैँ बाहिर बस्न नि गाह्रो हुन्छ भन्ने चाहिँ भयो। र फेरि यतापट्टि चाहिँ यो फाइनेन्सियल सेक्टर पनि भएको कारणले अनि म चाहिँ त्यहाँ छोडेर अनि त्यसपछि चाहिँ धितोपत्र बोर्डमा जोइन गरेँ। अनि धितोपत्र बोर्डमा जोइन गरिसके पछाडि त्यहाँ 2-3 महिना जति मात्रै भएको थियो जोइन गरेको। त्यसपछि फेरि यता बिमा प्राधिकरणको चाहिँ परीक्षा भयो। अनि त्यो परीक्षा उपनिर्देशकको परीक्षा भइसकेपछि चाहिँ त्यो परीक्षाको चाहिँ परीक्षा दिएको 2 महिना पछाडि रिजल्ट आयो। अनि त्यस पछाडि म फेरि त्यहाँ चाहिँ उपनिर्देशकमा चाहिँ हामी 3 जना सेलेक्ट भएको थियौँ, एकजनामा आएको ठाउँमा। अनि त्यहाँ सेलेक्ट भएँ। त्यसपछि धितोपत्र बोर्डमा जागिर गरेको 5 महिना पछाडि म चाहिँ फेरि बिमा प्राधिकरणमा चाहिँ जागिर सुरु गरेँ चाहिँ।
छोडेर यता सरले लोकसेवामा कोर्स त पक्कै हेर्नु भएको थियो होला, तर त्यो इक्जाम दिने बेलामा सरलाई नेपालको बिमा उद्योगले यसो गर्छ भन्ने कङ्क्रिट के आइडिया थियो?
हजुर हजुर। मलाई अलिअलि आइडिया चाहिँ म उसमा त्यो सुक्खा बन्दरगाहमा हुँदै भएको थियो होइन। त्यो बिमा प्राधिकरणले गर्छ भन्ने भन्दा नि बिमा के रहेछ भन्ने त्यहाँ कस्तो थियो भने त्यो म्यारिन इन्सुरेन्सको चाहिँ उहाँ आउँथ्यो कि त्यसमा चाहिँ त्यो ट्रान्जिटको चाहिँ त्यहाँ गोदाम थियो, गोदाममा रहने सामानहरूको चाहिँ बिमा गर्ने, त्यस पछाडि एउटा ठाउँ एउटा पोर्टबाट अर्को पोर्टमा जाँदाको बिमाको कुराहरू।
ट्रान्जिटको पोलिसी।
अनि त्यो विषयमा पनि मैले त्यति बेला चाहिँ बिमा के रहेछ भन्ने चाहिँ अलिअलि अध्ययन गरेको थिएँ। तर मलाई डिटेलमा यो बिमा समितिले यही गर्छ भन्ने कुरा चाहिँ त्यति धेरै जानकारी चाहिँ थिएन। अनि धितोपत्र बोर्डमा आइसके पछाडि अनि त्यसपछि चाहिँ यो नियामक निकाय, वित्तीय क्षेत्रका 3वटा नियामक निकाय हुन्, यो नियमन गर्ने निकाय हो भन्ने कुरा चाहिँ म नै थिएँ। एक्जाम दिनुभन्दा अगाडि त म क्लियरै थिएँ।
जस्तो हजुरको धितोपत्रको आज पनि अलि अलि एउटा प्रोफाइल राम्रो देखिन्छ, बिमा प्राधिकरणलाई त्यतिखेर पनि अलि पछाडि नै राखेको थियो, बिमा समिति भनौँ न होइन थियो। सरलाई धितोपत्र छोड्नलाई चाहिँ त्यो पोस्टले मात्रै इन्करेज गर्यो कि अरू पनि कारण थियो?
यस्तो हो, एउटा त पोस्टको पनि कारण हो होइन, पद पनि हो, दुवै नियामक निकायहरू हुन् होइन। एउटा नियामक निकायमा अधिकृत तृतीय श्रेणीमा थियो, अर्कोमा चाहिँ द्वितीय श्रेणीमा भइसके पछाडि त्यसले पनि फरक पक्कै पार्ने नै भइहाल्यो।
अर्कोमा
अर्को भने चाहिँ के हो भने धितोपत्र बोर्डभन्दा मलाई चाहिँ बिमा प्राधिकरण चाहिँ किन पनि अलिकति यो सेलेक्ट गर्न मन लागेन, यो भनेको चाहिँ नियमन गर्ने, अझ बढी चाहिँ प्रभावकारी रूपमा प्रत्यक्ष रूपमा नियमन गर्ने हो। धितोपत्र बोर्डले चाहिँ सूचीकृत संस्थाहरूलाई नियमन गर्छ होइन, यसले चाहिँ प्रत्यक्ष रूपमा बिमा कम्पनीहरूलाई नै नियमन गर्ने भइसकेपछि अझ बढी प्रोफेसनल छ यो संस्था भन्ने चाहिँ मलाई लागेको त्यो चाहिँ।
सरलाई पहिलो नियुक्ति भएर त्यो जागिर खाएको पहिलो दिन याद छ?
याद छ।
सम्झिनु।
त्यो चाहिँ 2073 साल अनि पुसको 6 गते म बिमा प्राधिकरणमा, तत्कालीन बिमा समिति थियो त्यति बेला चाहिँ मलाई तत्कालीन अध्यक्ष फत्तबहादुर केसी सर हुनुहुन्थ्यो, उहाँले चाहिँ नियुक्ति दिनुभएको।
के
म नियुक्ति भएको 2 दिन पछाडि चाहिँ उहाँ पनि रिटायर हुनुभयो। म सम्झिन्छु, उहाँलाई पनि सम्झिन्छु म चाहिँ।
त्यो त्यतिखेर ठ्याक्क त्यहाँ गइयो होइन, अब त्यहाँ त पक्कै कुराहरू सुनिन्छ सिनियरहरूको पनि, अनि ए कस्तो ठाउँमा आयो भने त्यस्तो चाहिँ कहिले आयो कि आएन सुरुमा?
हजुर। यस्तो भयो, मलाई चाहिँ के भयो भने म यता इन्टरमोडलमा काम गर्दा अनि धितोपत्र बोर्डमा काम गर्दा होइन, मैले चाहिँ धेरै सरकारी निकायहरूसँग समन्वय गरेर चाहिँ काम गर्ने अवसर प्राप्त गरेँ होइन। निजामती कर्मचारीहरूसँग पनि समन्वयमा चाहिँ काम गर्ने अवसर पाएँ र अन्य निकायहरूको बारेमा पनि त्यो चाहिँ समन्वय उसमा चाहिँ ती निकायहरूले चाहिँ नेपालका सरकारी निकाय संस्थाहरूले चाहिँ कसरी फङ्सनिङ गर्छन् भन्ने कुरा चाहिँ म जानकार थिएँ। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ त्यस्तो फरक चाहिँ खासै केही पाइनँ होइन, मलाई त्यस्तो चाहिँ लागेन। करिब करिब नेपालका सार्वजनिक संस्थाहरू चाहिँ उस्तै उस्तै उसमा चाहिँ प्रकृतिमा चलिरहेछन् र यिनीहरूको अर्गनाइजेसन कल्चर चाहिँ उस्तै छन् भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ। त्यसले गर्दा मलाई खासै फरक परेन।
म किनभने जस्तो हुन त त्यो 72को भूकम्पपछि नेपालको इन्सुरेन्स सेक्टर अलिकति माथि पुगेको थियो, सेटलमेन्ट गर्छ भनेर, तैपनि आम मानिसमा चाहिँ त्यो बिमाप्रति एक खालको नेगेटिभ भाष्य नै थियो कि त्यो घरमा सरले बिमा प्राधिकरणमा जागिर खाएँ भनेपछि फ्यामिलीबाट समाजबाट आएको रेस्पोन्स चाहिँ कस्तो छ?
यस्तो थियो त्यति बेलासम्म मैले अघि सुरुमा पनि भने नि, अब यो हाम्रो समाजमा फ्यामिलीहरूमा चाहिँ बिमा प्राधिकरण भनेको के हो भन्ने खालको चाहिँ त्यति जानकारी थिएन कि त्यो बेलासम्म। यो नियामक निकाय हो, यसले यो यसरी गर्छ यो भन्ने खालको चाहिँ त्यस्तो धेरै चाहिँ हाम्रो चाहिँ समाजमा त्यति धेरै जानकारी चाहिँ थिएन त्यो विषयहरूमा चाहिँ होइन। त्यसले गर्दा यो बिमाको बारेमा म त्यहीँ आइसके पछाडि चाहिँ अनि कतिपयहरूबाट त्यहाँ आउने चाहिँ अब क्लाइन्टहरूले होइन, बिमितहरूले चाहिँ उहाँहरूले यो बिमाको दाबी भुक्तानी पाइएन भन्नुहुन्थ्यो। कतिपय टाढा दुर्गम गाउँबाट आउनुहुन्थ्यो होइन, बिमा प्राधिकरणमा चाहिँ मलाई चाहिँ बिमा अभिकर्ताहरूले चाहिँ झुक्क्याउनु भयो भन्नुहुन्थ्यो। त्यो देख्दा चाहिँ कता कता त्यो गाउँबाट आउने होइन किसानहरू अनि त्यस्ता चाहिँ गरिब मानिसहरू उहाँहरू आएर मलाई झुक्काएर बिमा गर्नुभयो, आफन्तले झुक्काउनु भन्दा चाहिँ कता कता चाहिँ नमजा चाहिँ लाग्थ्यो।
एउटा मलाई अलिक अफ the track प्रश्न सोध्नु मन लाग्यो।
हजुर।
त्यो लोकसेवा पढ्ने धेरै मान्छेहरूको चाहिँ त्यो 3-4वटा विषयमा डिग्री गरेर देख्छु क्या, त्यो पढ्न लत छोड्न नसके हो सर?
त्यो पनि त्यो एउटा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको इन्भाइरोमेन्टले पनि क्रिएट गर्दो रहेछ कि त्यो कुरा चाहिँ होइन। म जब त्यो पढ्दै थिएँ नि, लोकसेवा पढ्दै गर्दा के भयो भने लोकसेवाको सिलेबस हेरिसके पछाडि त्यहाँ इकोनोमिक्सको कुरा पनि छ, पब्लिक एडमिनिस्ट्रेसनको कुरा पनि छ, इन्टरनेसनल लका कुराहरू पनि छन् होइन, त्यसपछि गएर कानुनी कुराहरू पनि छन्, आन्तरिक, त्यो सबै विषय चाहिँ लोकसेवामा चाहिँ समावेश भएको हुन्छ कि त्यसको चाहिँ सिलेबसमा। अनि त्यसले गर्दा के हुँदो रहेछ भने अरू अरू त्यो चाहिँ साथीहरूको प्रभाव पनि, उहाँहरू चाहिँ त्यो पढ्ने मान्छेहरू चाहिँ अब सबैतिरको टपिकहरू चाहिँ कभर गरेर भने भोलि लोकसेवा दिनलाई सजिलो हुन्छ भन्ने पनि भयो। र अर्को चाहिँ के पनि हो भने सरकारी जागिरमा चाहिँ इन्ट्री गरिसके पछाडि चाहिँ धेरै विषयको चाहिँ जानकारी राख्नुपर्ने हुँदो रहेछ र त्यहाँमाथि पनि अलिकति यो अधिकृतभन्दा माथिल्लो पदमा रहनेहरूलाई त अब त्यो जिम्मेवारी पनि हुने भयो होइन, त्यसको चाहिँ जवाबदेहिता पनि वहन गर्नुपर्ने भयो। मलाई कानुनको जानकारी छैन भन्न पाइएन, त्यो कम्तीमा पनि सैद्धान्तिक नलेजमा चाहिँ ज्ञानमा चाहिँ त्यो क्लियर हुनुपर्ने हुन्छ। त्यसले गर्दा पनि त्यो एउटा त कस्तो भयो भने पढ्नुपर्ने बाध्यता जस्तो पनि भयो, अर्को त एउटा इन्ट्रेस्टको कुरा पनि भयो, त्यो दुवै विषय हो।
अधिकांश म हेर्छु पढेको पढै पढेको पढै होइन, अब यता फेरि प्रमोसनलाई पनि पढ्नु पऱ्यो होइन, त्यसले पनि एउटा होला। तर म अधिकांशको लोकसेवा पास गर्नेको दुईवटा तिनवटा डिग्री बोकेको ल पढेको देख्छु कि त्यो चाहिँ त्यो अब त्यो माहौल पनि त्यस्तो होला। अब हामीहरूलाई चाहिँ खासै त्यो त्यस्तो आउँदैन कि, त्यो आफै नै भित्र पढ्यो भने पढ्यो, नभए खासै त्यो पढ्ने डिग्री लिएर सर्टिफिकेट लिएर हिँड्ने भने खासै त्यस्तो कल्चर थिएन। सरको सन्दर्भमा त्यसले अब ज्ञानको दायरा त पक्कै बढायो, त्यो ज्ञानको दायराले सरको रेगुलेसन जुन अब हामी त्यो बिमाकै क्षेत्रमा जाँदाखेरि त्यो रेगुलेसनको काममा चाहिँ कतिको इनपुट दिँदो रहेछ त्यसले?
होइन, त्यो एकदमै हुन्छ, त्यसले चाहिँ सहयोग पुर्याउँछ। मैले सुरुमा चाहिँ इकोनोमिक्समा मास्टर सकाएँ होइन, जागिर गर्दा गर्दै म त्यही समयमा म झापा हुँदा हुँदै नै हो, मैले चाहिँ त्यति बेला प्राइभेट दिन पाइन्थ्यो त्रिभुवन युनिभर्सिटीबाट। मैले पहिलो वर्ष एमपिए जोइन गरेँ, त्यो त्यो एमपिए। अनि फेरि त्यसको लगत्तै दोस्रो वर्ष चाहिँ तपाईँको पोलिटिकल साइन्स जोइन गरेँ होइन, कन्टिन्यू चाहिँ अघिल्लो वर्ष र दोस्रो वर्ष।
ए कन्टिन्यू।
अनि त्यसपछि परीक्षा पनि कस्तो हुन्थ्यो भने तपाईँको चाहिँ एमपिएको पहिलो वर्षको परीक्षा सकिएपछि फेरि पोलिटिकल साइन्सको सेकेन्ड इयरको हुने त्यस्तो खालको चाहिँ हुन्थ्यो होइन। अनि त्यो जोइन गरेँ मैले। अनि त्यसपछि म बिमा प्राधिकरणमा आउँदा त मैले दुवै उसमा चाहिँ सकाइसकेको थिएँ होइन, मास्टर सकाइसकेको थिएँ। त्यसपछि आइसके पछाडि चाहिँ बिमा प्राधिकरण चाहिँ एउटा अर्धन्यायिक निकाय पनि हो कि, अनि अर्धन्यायिक निकाय भएकोले त्यहाँ चाहिँ कानुनको पनि ऊ चाहिँ नलेज राख्नुपर्छ भन्ने भइसके पछाडि चाहिँ म बिमा प्राधिकरण आएपछि मैले एलएलबी पनि जोइन गरेँ फेरि त्यस पछाडि चाहिँ होइन, यहाँ हाम्रो चाहिँ नेपाल ल क्याम्पसबाट। अनि त्यसमा मैले चाहिँ फेरि त्यो उसमा चाहिँ अप्सनल पेपरमा चाहिँ इन्सुरेन्स ल नै राखेर चाहिँ मैले त्यो अध्ययन गरेँ होइन। त्यसले गर्दा चाहिँ के हुँदो रहेछ भने तपाईँको चाहिँ कानुनी कुराहरू आउँछन्, लिगल कुरा आउँछन्, अदालतमा मुद्दा मामिलाका विषयहरू हुन्छन् होइन। हामी बिमा प्राधिकरण नै अर्धन्यायिक निकाय भएकोले मुद्दा मामिलामा चाहिँ बहस छलफल पैरवी गर्छौँ। त्यो भएपछि ती सब्जेक्ट कानुनको विषय पढिसके पछाडि चाहिँ त्यसको ट्रेन्ड पत्ता लगाउनको लागि होइन, कुनै पनि विषयहरू मुद्दा हेर्दाखेरि नै ए यो यस्तो ट्रेन्डको रहेछ, यसको चाहिँ जवाब यसरी लेखेको रहेछ भन्ने चाहिँ सर हेर्दा नै बुझिन्छ। त्यसले चाहिँ धेरै सहयोग पुर्याएको छ।
त्यो भने त्यो बहुआयामिक विषयहरू हेर्दाखेरि विषयवस्तुलाई नजर पनि त्यसरी नै डेभलप हुने भयो।
डेभलप हुन्छ।
अब बिमा प्राधिकरणको उपनिर्देशकमा सर इन्ट्री गर्नुभयो, सुरुमा सरले कुन डिपार्टमेन्ट हेर्नुभएको छ?
हजुर, म सुरुमा चाहिँ जति बेला मेरो नियुक्ति भयो, नियुक्ति हुने बित्तिकै मलाई चाहिँ एचआरमा बिमा प्राधिकरणमा चाहिँ त्यो मानव संसाधन शाखाको प्रमुखको रूपमा चाहिँ नियुक्ति दियो र सँगसँगै अर्को जिम्मेवारी पनि मलाई संस्थागत सुशासन भन्ने छ बिमा कम्पनीहरूको चाहिँ, अनि त्यो शाखा दुवै हेर्ने गरी चाहिँ सुरुमा मलाई जिम्मेवारी दिनुभयो।
सो एचआर हेर्दाखेरि त्यो बेलामा बिमा प्राधिकरणको कर्मचारी सङ्ख्या चाहिँ कति थियो सरलाई याद छ?
तत्कालीन समयमा म त्यति बेला 73 सालमा इन्ट्री गर्दा चाहिँ करिब करिब 70 जनाको हाराहारीमा चाहिँ कर्मचारी थिए त्यति बेला चाहिँ।
त्यति बेलाको त्यो इन्डस्ट्रीलाई रेगुलेसन गर्न पुग्ने मेन पावर थियो कि
यस्तो अब त्यति बेला कर्मचारी चाहिँ पुग्ने चाहिँ होइन प्राधिकरणमा, अब त्यो नपुग्ने भएर नै त्यस पछाडि त्यो हामी जति बेला म इन्ट्री गरेँ, गरिसके पछाडि हाम्रो चाहिँ त्यहाँ अध्यक्षको रूपमा चाहिँ त्यति बेला चाहिँ चिरञ्जीवी चापागाईँज्यू सर चाहिँ आउनुभयो होइन।
म्यानेज सर?
उहाँ आइसके पछाडि उहाँ त अब राष्ट्र ब्याङ्कबाट आउनुभयो, बिमा प्राधिकरणमा चाहिँ यो त सानो संस्था रहेछ, कर्मचारी चाहिँ अपुग हुन्छ भनेर उहाँ आउने बित्तिकै त्यति बेला चाहिँ 14 जना अधिकृत र एकजना चाहिँ अधिकृत प्रथम श्रेणीको चाहिँ दरबन्दी तुरुन्तै उहाँले चाहिँ अर्थ मन्त्रालयमा पेस गरेर चाहिँ स्वीकृत ल्याएर चाहिँ अगाडि बढाउनु भएको थियो होइन। अनि त्यसले गर्दा कर्मचारी चाहिँ अपुग नै थियो त्यति बेला चाहिँ।
सर संस्थाको सुशासन पनि हेरिरहनु भएको थियो।
हजुर,
त्यो बेलामा बिमा उद्योगको संस्थाको सुशासनको अवस्था चाहिँ सरले त्यो रेगुलेट गर्दाखेरि के पाउनु भएको थियो?
हामीले बिमा प्राधिकरणबाट संस्थागत सुशासन सम्बन्धी निर्देशिका भनेर हामीले 69 सालमा नै जारी गरेका थियौँ। त्यसपछि पछि त्यसलाई चाहिँ 73 सालमा चाहिँ संशोधन गऱ्यौँ होइन। अब संस्थागत सुशासन भनेको चाहिँ संस्थाका अब त्यो बोर्ड मेम्बर, त्यसपछि गएर माथिल्लो म्यानेजमेन्ट टिमहरूले चाहिँ गर्ने गतिविधिहरूको चाहिँ मोनिटरिङ गर्ने हो मेन त होइन। हामीले चाहिँ बिमा कम्पनीहरूको चाहिँ कसरी सञ्चालन भइरहेछ, उनीहरूको चाहिँ होइन, अब त्यस्तै सञ्चालकहरूको चाहिँ योग्यता के हुने, प्रोफाइल के हुने, उनीहरूको चाहिँ भ्रमणका विषयहरू चाहिँ के हुने होइन, तिनीहरूले चाहिँ संस्थालाई राम्रो वेतिर लगिराखेका छन् कि छैनन्, म्यानेजमेन्ट टिममा भएका व्यक्तिहरू र उसमा चाहिँ माथिल्लो बोर्डमा भएका टिमहरूको चाहिँ सम्बन्ध कस्तो छ, ती विषयहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ मोनिटरिङ गर्थ्यौँ।
प्रोफाइलिङ।
केही कम्पनीहरूमा चाहिँ हामीले केही कैफियतहरू फेला पार्थ्यौँ, कैफियतहरू फेला पारिसकेपछि उनीहरूलाई सुधार गर्न निर्देशन दिन्थ्यौँ। केही कम्पनीहरू प्रोफेसनल रूपमा चाहिँ अगाडि बढिरहेका पनि देखिन्थ्यो।
सरको पालामा सरले इनपुट गरेको मेरो एचआर हेर्दाखेरि चाहिँ मैले यो एकदम राम्रो गरेँ भन्ने सरलाई के याद छ?
हामीले त्यति बेला चाहिँ म एचआरमा हुँदाखेरि चाहिँ हामीले के गर्यौँ भने त्यति बेला कर्मचारीहरूको चाहिँ एउटा चाहिँ सर्वे गरेका थियौँ होइन, कस्तो छ सेटिस्फ्याक्सन कस्तो छ भन्ने सर्वे गऱ्यौँ। त्यसपछि कर्मचारीहरूको यो हाजिरीहरू व्यवस्थापनको कुराहरू, यी हाजिरी व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ। त्यसपछि गएर त्यो पेरोलहरूको चाहिँ त्यो सिस्टममा लैजाने कुराहरू भयो होइन, त्यो खालका कामहरू चाहिँ भएको थियो। त्यस्तै खरिदको प्रक्रियालाई चाहिँ हामीले त्यो ई बिडिङ मार्फत गर्ने भनेर त्यो किसिमको चाहिँ पोर्टलहरू डेभलप गऱ्यौँ होइन। अनि त्यसरी चाहिँ खरिद प्रक्रियालाई व्यवस्थित बनाउने र एचआरमा चाहिँ त्यो ट्रेनिङ डेभलपमेन्टका काममा चाहिँ कर्मचारीहरूलाई चाहिँ विदेश भ्रमणदेखि लिएर आन्तरिक भ्रमणहरूमा चाहिँ त्यो चाहिँ नोमिनेसन गर्ने कामहरू चाहिँ सुरुवात गरियो। धेरै कर्मचारीहरूलाई चाहिँ वैदेशिक भ्रमणमा पठाउने, आन्तरिक तालिमहरूमा पठाउने होइन। जस्तै यहीँ नेपालमै पनि स्टाफ कलेजले गराउने तालिमहरू भए, विभिन्न इन्स्टिट्युसनहरूले गराउने तालिमहरूमा चाहिँ सहभागी गराउने, त्यो पाटो चाहिँ विक थियो क्या त्यति बेलासम्म चाहिँ। कर्मचारीहरूलाई चाहिँ नियमित रूपमा चाहिँ तालिममा इन्भल्भ गराइएन होइन, अध्ययन गर्ने वातावरण बनाइएन भने चाहिँ कर्मचारीको क्षमता विकास हुँदैन।
बनाइएन।
त्यो भएपछि त्यसको अल्टिमेट पर्ने त फेरि संस्थालाई असर गर्छ भनेपछि त्यतातिर चाहिँ फोकस थियो। त्यो सँगसँगै अनि हामीले चाहिँ अरू यो इन्टरेक्सनका कार्यक्रमहरू होइन, रेगुलेटरी निकायहरूसँग चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने, नेपाल सरकारका निकायहरूसँग चाहिँ अलिकति समन्वय बढाउने, त्यो खालको एक्टिभिटीहरू चाहिँ हामीले एचआरबाट नै गरेका थियौँ।
त्यति बेला त्यो नियामकहरूमध्ये कर्मचारीको सेवा सुविधाको हिसाबले चाहिँ कस्तो थियो अवस्था?
तुलनात्मक रूपमा?
यस्तो छ, अब वित्तीय क्षेत्रका तिनवटा नियामक निकायमा नेपाल राष्ट्र ब्याङ्क अलिकति अगाडि छ होइन। त्यस पछाडि धितोपत्र बोर्डमा अब म त्यहाँ आफै काम गरेर आएको भएँ, धितोपत्र बोर्ड र बिमा प्राधिकरणको चाहिँ करिब करिब उस्तै छ, कुनैमा यो धितोपत्र बोर्डमा बढी छ, कुनैमा बिमा प्राधिकरणमा बढी छ होइन।
त्यही
त्यसैले गर्दा सेवा सुविधा चाहिँ नियामक निकायहरूको सेवा सुविधा अन्य निकायको भन्दा राम्रो नै छ, त्यस्तो नराम्रो होइन। तर पनि म के भन्छु भने फेरि नियामक निकाय भनेको चाहिँ बिमा कम्पनीहरूलाई अर्थात् यो चाहिँ कानुन बमोजिम गठन भएका संस्थाहरूलाई चाहिँ नियमन गर्ने संस्था भएको हुँदा त्यहाँ काम गर्ने कर्मचारीहरू चाहिँ अलिकति क्षमतावान हुनुपर्छ, अलिकति स्पेसल होइन, त्यो चाहिँ नलेज भएको हुनुपर्छ होइन।
चाहियो,
त्यसले गर्दा र अलिकति बिमा कम्पनी त्यो इन्डस्ट्रीहरूसँग पनि डिस्टेन्समा बस्नुपर्ने हुँदा चाहिँ सेवा सुविधा अलि राम्रो सेवा सुविधा दियो भने कर्मचारीहरू चाहिँ दायाँ बायाँ नलाग्ने होइन, आकर्षित हुने र त्यो काममा पनि अलिकति चाहिँ फोकस हुने हुन्छ।
आकर्षित हुन्छन्।
त्यो चाहिँ नियामक निकायलाई चाहिँ अन्य सार्वजनिक संस्थासँग चाहिँ हेरिनु हुँदैन सेवा सुविधा दिनमा चाहिँ। अब उनीहरूको आफ्नै इन्कम हुन्छ होइन नियामक निकायको चाहिँ, त्यसले गर्दा त्यो विषयलाई चाहिँ जोड दिनुपर्छ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
त्यति बेला जस्तो टर्नओभर चाहिँ कतिको हुन्थ्यो त्यहाँबाट छोड्नेहरू, बिमा प्राधिकरणभन्दा राम्रो अवसर देखेर छोड्नेहरू के देख्नु त्यति बेला?
अब यो कर्मचारीहरू अर्थात् मेन पावर चाहिँ जाने आउने, संस्थामा जान आउने क्रम त चलि नै राख्छ होइन, यो सबै संस्थामा हुन्छ कि निजामती कर्मचारीमा नि हुन्छ होइन।
भइरहेको छ।
राष्ट्र ब्याङ्कबाट पनि छोडेर जान्छन् कतिपय कर्मचारीहरू, विदेश जान्छन्।
हजुर, एक्ज्याक्ट
म आफै पनि दुईवटा संस्थामा छोडेर चाहिँ त्यहाँ आएँ होइन। त्यसले गर्दा यो चाहिँ कस्तो हुन्छ भने सेवा सुविधाले मात्रै कर्मचारीले यो संस्था छोड्ने चाहिँ हुँदैन होइन। एउटा त इन्ट्रेस्टको विषय पनि हुँदो रहेछ। सुरुमा चाहिँ अब मान्छेलाई के हुन्छ भने सुरुवाती चरणमा जागिर चाहिएको हुन्छ, जागिर पाउँछ, जागिर पाइसके पछाडि अझ योभन्दा राम्रो संस्थामा जानु पायो भने उसले चाहिँ एउटा परिकल्पना गरे हुन्छ होइन।
भइहाल्छ।
त्यसले गर्दा बिमा प्राधिकरणमा आइसके त्यस्तो धेरै टर्नओभर चाहिँ होइन, जे होस् केही न केही एक दुईजना दुई तिनजना चाहिँ वर्षमा त्यहाँबाट आउट हुने फेरि इन हुने पनि भइरहेको छ। हामी प्रत्येक वर्ष भ्याकेन्सी गर्छौँ लोकसेवा मार्फत चाहिँ होइन। नियमित रूपमा चाहिँ 73 सालदेखि अहिलेसम्म चाहिँ नियमित वर्षकै वर्षै पछि चाहिँ त्यो कोभिडको बेलामा बाहेक भ्याकेन्सी भइरहेछ, कर्मचारी इन्ट्री पनि हुन्छ, केही व्यक्तिहरू चाहिँ एक्जिट पनि हुनुहुन्छ त्यहाँबाट चाहिँ, अब अन्य निकायमा जानुहुन्छ, कोही विदेश जानुहुन्छ होइन, त्यो अवस्था रहिरहन्छ।
भनेको सेवा सुविधा नै तुलना गरेर निस्किने चाहिँ खासै धेरै हुँदैन,
त्यो पनि हुनसक्छ। अब छोडेर जाने मान्छेको चाहिँ अब कतिपयले अब त्यो उनीहरूले ठ्याक्कै सेवा सुविधै हो भनेर भन्दैनन् होइन।
धेरै नै।
कतिपय चाहिँ राष्ट्र ब्याङ्कमा जान्छन् बिमा प्राधिकरणबाट केही कर्मचारीहरू, अब त्यो सेवा सुविधाकै कारण पनि हुनसक्छ त्यो विषय चाहिँ।
त्यसपछि सर एडमिन डिपार्ट लिड गर्नुभयो पछि
होइन, म त्यही एडमिन र एचआर सँगै थियो, एउटै डिपार्टमेन्ट थियो।
सँगसँगै थियो
म त्यस पछाडि चाहिँ बिमा लेखमा चाहिँ
त्यो एडमिन डिपार्टमा चाहिँ त्यहाँको त्यो लजिस्टिकहरू सबैको हेर्ने हो कि कस्तो छ खास त्यो
एडमिन र एचआर भन्ने चाहिँ एउटै उसले हेर्थ्यो। हामी इन्टर्नल त्यहाँको लजिस्टिकहरू पनि त्यही डिपार्टले नै म्यानेज गर्थ्यौँ।
आफैले हेर्नु पर्थ्यो
शाखा प्रमुखले लिड गर्ने भयो, त्यसको मुनि चाहिँ अधिकृतहरू दुई तिनजना अधिकृतहरू हुनुहुन्थ्यो, त्यसपछि एसिस्टेन्टहरू पनि हुनुहुन्थ्यो, त्यसरी चाहिँ म्यानेज गर्थ्यौँ हामी।
राखेर? हजुर, त्यो म्यान पावर मोबिलाइज हुनलाई लजिस्टिक सपोर्ट चाहिँ राम्रै थियो कि थिएन त्यति बेला?
थियो, हाम्रोमा त्यस्तो समस्या थिएन। त्यो लजिस्टिकको लागि चाहिँ त्यति धेरै समस्या छैन कर्मचारीहरूको आन्तरिक उसको लागि चाहिँ। अब समस्या एउटा चाहिँ के थियो भने त्यति बेला चाहिँ हामी बिमा प्राधिकरण चाहिँ पहिला चाबिलको भवनमा थियो, पछि यो भूकम्प पछाडि चाहिँ कुपन्डोलमा त्यो नेपाल ब्याङ्कको चाहिँ ट्रेनिङ सेन्टरमा त्यहाँ सरिसकेपछि अलिकति कन्जस्टेड थियो कि बस्ने ठाउँ चाहिँ, त्यो चाहिँ अलिकति म्यानेज गर्न हामीलाई गाह्रो हुन्थ्यो होइन।
राखेर
एउटै रुममा दुई तिनजनाहरू चाहिँ राख्नुपर्ने अवस्था थियो।
राखेर
पछि हामीले त्यसलाई पनि म्यानेज गरेर दुईवटा प्रिफ्याब हल बनायौँ होइन। अनि त्यस पछाडि चाहिँ अलिकति सहज भयो, त्यो थियो। अरू त आन्तरिक अब त्यो उसको लागि त त्यति समस्या थिएन।
टेक्निकल्ली चाहिँ कतिको साउन्ड हुनुहुन्छ त्यहाँ? किनभने त्यो जस्तो रेगुलेसन गर्नुपर्ने होइन, आफै चाहिँ एक त अब त्यसको लजिस्टिक्स सामान पनि हुनुपऱ्यो, अर्को त्यसको युज गर्ने सन्दर्भमा पनि त्यो कतिको उहाँहरू टेक्निकली साउन्ड हुनुहुन्छ? अब सबै लोकसेवा पढेर आएको सब एक से एक मान्छे हुनुहुन्छ होइन, त्यो टेक्निकल्ली चाहिँ यो इन्सुरेन्सलाई बुझेर त्यो रेगुलेट गर्ने सन्दर्भमा चाहिँ कतिको साउन्ड हो?
यस्तो छ, अब यो चाहिँ सुरुमै कस्तो हुन्छ भने अब लोकसेवाबाट आउनुहुन्छ त्यहाँ कर्मचारीहरू होइन, एउटा परीक्षा पास गरेर एउटा सिलेबस तोकिदिएको हुन्छ, त्योबाट आउनुहुन्छ।
धेरै धेरै
आइसके पछाडि हामी 10-15 दिन चाहिँ ट्रेनिङ पनि गराउँछौँ कर्मचारीहरूलाई होइन। इन्टर्नल चाहिँ होइन, हाम्रो आन्तरिक के हो, बिमा प्राधिकरण के हो, बिमा प्राधिकरणले कसरी चाहिँ फङ्सनिङ गर्छ, त्यसपछि इन्सुरेन्स कम्पनीहरूले चाहिँ कसरी काम गर्छन् होइन भन्ने कुराहरू र ओभरअल हाम्रा नियम कानुनका विषयहरूलाई लिएर चाहिँ हामी ट्रेनिङ गराउँछौँ विभिन्न ट्रेनरहरू बोलाएर। अनि त्यस पछाडि चाहिँ फेरि अहिले चाहिँ हामीले के पनि सुरुवात गरेका छौँ भने पछिल्लो चरण चाहिँ इन्सुरेन्स कम्पनीमा पनि केही समय चाहिँ इन्टर्नलाई पठाउने कि त्यस पछाडि कसरी अपरेसन हुँदो रहेछ त्यो भोलि ती कम्पनीहरूको चाहिँ नियमन गर्नुपर्छ, सुपरिवेक्षण गर्नुपर्छ, उनीहरूले पठाएको चाहिँ डकुमेन्टहरू चाहिँ रिभ्यू गर्ने, हेर्ने, त्यसको आधारमा चाहिँ निर्णय गर्नुपर्ने हुन्छ।
ए
त्यसले गर्दा चाहिँ हामी एक हप्ता 10 दिन जति चाहिँ इन्सुरेन्स कम्पनीमा पनि पठाएर त्यो इन्टर्न जस्तो उहाँहरूसँग चाहिँ विभिन्न डिपार्टमेन्टहरूमा चाहिँ भेटघाट गराएर पनि गराउने चाहिँ गरेका छौँ अहिले चाहिँ।
सर त्यो यो सकिने बित्तिकै सर अध्यक्षजीको सचिवालयमा जानुभयो कि त्योभन्दा अगाडि सर यतापट्टि?
यस्तो थियो, म त्यहाँ नियुक्ति हुने बित्तिकै चाहिँ मलाई केही समय पछाडि 2-3 महिना पछाडि चाहिँ अध्यक्षज्यूको सचिवालय चाहिँ हाम्रो अधिकृतले हेर्नुहुन्थ्यो। त्यस पछाडि मलाई चाहिँ अधिकृत त्यो अध्यक्षज्यूको सचिवालयमा समेत र बोर्डको बैठक हेर्ने भनेर यो पदपूर्ति हाम्रो चाहिँ सञ्चालक समितिको निर्णयहरू समेत हेर्ने भनेर मलाई त्यो जिम्मेवारी पनि, त्यो शाखा पनि थियो अर्को, त्यो शाखाको जिम्मेवारी पनि थियो।
त्यति बेला सरलाई अब एकातिर सरकार भयो, सरहरू चाहिँ बिमा उद्योगको सरकारको लागि सल्लाहकार पनि जस्तो हुनुभयो, के ग्याप पाउनुभयो सरले? किन सर त अलिकति ब्रिजिङ गर्ने ठाउँमा नै हुनुभयो होइन?
हो, एकदम राम्रो कुरा गर्नुभयो होइन। त्यति बेला चाहिँ अब हामी बिमा समिति, त्यो तत्कालीन बिमा समिति थियो, बिमा समिति चाहिँ अब यो नियामक निकायहरू भनेको नेपाल सरकारले चाहिँ एउटा विशेषज्ञ संस्था हो भनेर छुट्टै ऐन ल्याएर गठन गरेका संस्था हुन्। ती संस्थाहरूलाई चाहिँ गठन गर्नुको उद्देश्य के हो भने यो चाहिँ नियमित प्रशासनिक कामबाट हुँदैन, ब्युरोक्रेटिक मोडलबाट चल्दैन, छुट्टै टेक्निकल मेन पावरहरू आवश्यक पर्छ र सरकारलाई पनि यो टेक्निकल संस्था बनाइयो भने चाहिँ सरकारलाई पनि यिनीहरूले चाहिँ सपोर्ट गर्छन्, राय सल्लाह सुझाव दिन्छन् भन्ने र ती संस्थाहरूलाई चाहिँ नियमन मोनिटरिङ गर्न पनि त्यो छुट्टै संस्था भयो भने सहज हुन्छ भनेर बनाएको हो। अब हामी त्यहाँ, म त्यहाँ बस्दाखेरि चाहिँ के हुन्थ्यो भने धेरै नीतिगत कुराहरू पनि ठोकिन्थे, नीतिगत कानुनी कुराहरू ठोकिन्थे। अब नेपाल सरकारसँग प्रत्यक्ष त हामी अब अर्थ मन्त्रालय मातहतकै निकाय भयौँ, अर्थ मन्त्रालयसँग चाहिँ होइन वार्षिक नीति तथा कार्यक्रमका कुराहरू भए, त्यसमा चाहिँ बिमालाई कसरी समावेश गर्ने, बजेटमा बिमाका कुराहरूलाई कसरी राख्ने भन्ने कुराहरू आउँथ्यो, आर्थिक सर्वेक्षणमा के के कुराहरू चाहिँ समावेश गर्ने भन्ने हुन्थ्यो, त्यस्तै सँगै गएर योजनामा बिमाको कुराहरू राख्ने विषयमा पनि छलफल हुन्थ्यो। त्यो हुँदा चाहिँ हामीले एक किसिमले प्राधिकरणबाट हाम्रो चाहिँ पुराना सरहरूसँग पनि अनुभव समेत सँगालेर हामीले एक किसिमले चाहिँ तयार गरेर होइन बिमा क्षेत्रलाई चाहिँ अब यतातिर लैजानुपर्छ, यो कुरा चाहिँ नेपाल सरकारलाई सजेस्ट गर्नुपर्छ भनेर हामी पठाउँथ्यौँ, लेखेर निर्णय गरेर पठाउँथ्यौँ। तर ती पठाएका कुराहरू चाहिँ पठाउँथ्यौँ, केही कुरा सम्बोधन हुन्थ्यो, केही कुरा चाहिँ हामीले नपठाएका कुराहरू चाहिँ अन्य अन्य कुराहरू नै समावेश भएर बिमासँग रिलेटेड कुराहरू पनि वार्षिक कार्यक्रम होइन बजेटमा चाहिँ त्यसरी आउने पनि गर्थ्यो। त्यो खालको ग्याप थियो क्या, भनेको प्राधिकरण र नेपाल सरकारको बिचमा चाहिँ समन्वय गरेर यो है बिमाको चाहिँ राख्नै पर्ने कुरा चाहिँ यो हो भनेर अनि कङ्क्रिट रूपमा छलफल भएर बजेटमा नीति तथा कार्यक्रममा समावेश गरेको चाहिँ मैले त्यति धेरै देख्दैन थिएँ, त्यहाँ चाहिँ ग्याप थियो।
मैले यो प्राय हरेक बजेटमा एउटा के सुनिन्छ भने ट्याक्स स्ल्याब चाहिँ प्राधिकरणले एउटा चाहिँ पठाएको, त्यहाँ पुग्दाखेरि अब मन्त्रीहरूलाई पक्कै राजस्वको लोभ होला, त्यो नहुने, त्यो कन्भिन्स गर्न नसक्ने कारणले नहुने रहेछ कि उहाँहरूको अर्कै इन्ट्रेस्ट नहुने रहेछ? नर्मल्ली के हुँदो रहेछ?
अब यस्तो हो, त्यो चाहिँ फेरि हामीले एउटा एङ्गलबाट सोचिराखेका हुन्छौँ होइन, त्यो हामीले चाहिँ कसरी सोचेका हुन्छौँ भने ट्याक्समा छुट दियो भने भोलि बिमाको दायरा पनि बढ्ला कि भन्ने किसिमले सोच्छौँ।
दायरा बढ्ला
सरकारले चाहिँ अहिले सरले भन्नुभएको जस्तै ट्याक्सको कुरा पनि हुँदो रहेछ कि त्यसमा चाहिँ होइन, सरकारले चाहिँ विभिन्न एङ्गलबाट हेरिराखेका हुन्छ होइन, अनि त्यो कारणले गर्दा चाहिँ उहाँहरूले समावेश गर्न नसक्नु भएको जस्तो लाग्छ। सरले भनेको कुरा हामीले बारम्बार प्रत्येक वर्ष पठाउने गरेका छौँ कि अहिले 40,000 चाहिँ 1 लाख चाहिँ कम्तीमा पुर्याउँ भनेर पठाउँछौँ, त्यो चाहिँ सम्बोधन हुन सकेको अवस्था चाहिँ छैन।
गइरह भनेको बिमा प्राधिकरणको पहल गर्दा गर्दै पनि त्यहाँबाट नभइरहेको हुन्छ त्यो।
हजुर।
कतिपय जस्तो बिमा प्राधिकरणले गर्ने नीतिगत निर्णयहरू हुन्छ, त्यसमा अब हामी स्वायत्त संस्थाको रूपमा मान्छौँ यसलाई, मन्त्रालय स्तरबाट या राजनीतिक स्तरबाट हस्तक्षेप कतिको देखिन्छ?
यस्तो छ, त्यसमा चाहिँ ऐनमा नै अब नेपाल सरकारको सहमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने भन्ने विषयमा चाहिँ त्यो नेपाल सरकारसँग समन्वय स्वीकृति लिनै परिहाल्यो। नभएको विषयमा चाहिँ त्यस्तो हस्तक्षेप नै चाहिँ छैन, प्राधिकरणमा स्वायत्त नै छ। यो चाहिँ कस्तो पनि हुँदो रहेछ भने प्राधिकरण आफूले पनि विगतदेखि के प्र्याक्टिस गर्दै आइरहेछ त भन्ने कुराहरू पनि हुँदो रहेछ कि। अब हामीले चाहिँ सुरुवाती चरणदेखि नै मन्त्रालयसँग हरेक कुराहरू चाहिँ लैजाने, सोध्ने, उहाँहरूसँग गर्ने भयो भने त्यो त स्वायत्तताको प्र्याक्टिस नै भएन होइन। त्यसले गर्दा चाहिँ त्यो हस्तक्षेप नै भनेर मन्त्रालयबाट त्यो खालको चाहिँ छैन होइन। अनि प्राधिकरणबाट अहिले चाहिँ त्यो स्वायत्तताको चाहिँ त्यो प्र्याक्टिस हुन थालेको छ।
हामीलाई यो बिमा क्षेत्रको विकासमा एउटा हामी बिमा संस्था, बिमा कम्पनीहरू भयो, बिमित भयो, रेगुलेटरी भयो, यो तिनवटाको उमा चाहिँ सरकार पनि कहीँ न कहीँ जोडिन आउँछ कि हामी तिनवटा स्टेक होल्डर चाहिँ कहीँ न कहीँ मिलेको जस्तो हो, तर सरकारले त्यसलाई नोटिसमा नल्याए जस्तो कतिपय निर्णयहरूमा चाहिँ सिधै उनीहरूले चाहिँ के नगरे जस्तो भन्दा यसलाई ओन नगरे जस्तो देखिन्छ कि। बिमा प्राधिकरण यो तिनवटा मध्ये पनि एउटा मेजर स्टेक होल्डर भयो, उहाँहरूले त्यो सरकारलाई इन्फ्लुएन्स गर्ने सन्दर्भमा चाहिँ कतिको इफोर्ट लगाइरहेछ?
यस्तो हो, यसलाई हामीले चाहिँ दुईवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा चाहिँ अब तपाईँले भने जस्तो सरकारले चाहिँ कति चासो नदिएको भन्ने पनि हुनसक्छ। अर्को चाहिँ नियामक निकायले राम्रै गरिरहेछ यो विषयमा चाहिँ, उनीहरूले चाहिँ यो इन्डस्ट्रीलाई चाहिँ राम्रो वेतिर लगिरहेछन् भनेर सरकारले त वाच गरिरहेछ बिमा प्राधिकरणलाई, धितोपत्र बोर्डलाई, राष्ट्र ब्याङ्कलाई, सबै निकायहरूलाई वाच गरिरहेछ होइन। भनेको हामीले गरिरहेको बिमा प्राधिकरणले नि त प्रत्येक वर्ष चाहिँ त्यो रिपोर्ट त वार्षिक प्रतिवेदन त मन्त्रालयमा बुझाएको हुन्छ, त्यो रिपोर्टबाट पनि उनीहरूले चाहिँ एनालाइसिस गरेको हुन्छ। त्यो भएपछि प्राधिकरणले गरिराखेको काम चाहिँ सही दिशातर्फ गइराखेको छ होइन, राम्रो गरिरहेछ भन्ने उसको कारणले गर्दा पनि सरकारले चाहिँ त्यति धेरै यो हस्तक्षेप जस्तै उनीहरूले चाहिँ त्यो विषयमा चासो नदिएको, किनकि स्वायत्त निकाय हो नि त, छुट्टै ऐन अन्तर्गत गठन भएर चाहिँ काम गरिरहेछ र हामीले रिपोर्टिङ गर्नुपर्ने विषय, नेपाल सरकारलाई जानकारी गराउनुपर्ने, सल्लाह सुझाव दिनुपर्ने विषयमा त फेरि प्राधिकरण नियमित रूपमा सम्पर्कमा समन्वयमा रहिरहेको अवस्था छ।
कतिपय पोलिसीहरू चाहिँ यसो हेर्दाखेरि चाहिँ नमिलाए जस्तो देखिन्छ क्या कतिपय। सरलाई मैले सिधै त भनेन, तर इन्फर्मल्ली भन्दाखेरि त्यसमा सरहरूको अथवा बिमा प्राधिकरणको त्यो सहमतिमै हुन्छ कि जबरजस्ती अब त्यो खालको हस्तक्षेप भएर हुन्छ कतिपय निर्णयहरू?
यस्तो हो, यो सरले भन्नुभएको कुरा मलाई बिमा प्राधिकरणमा मात्रै भन्दा पनि ओभरअलमा हाम्रा चाहिँ सबै इन्स्टिट्युसनहरूमा लागु हुने कुरा हो होइन।
अन्त पनि लागु हुन्छ, लागु छ छ छ छ एक्ज्याक्टली
अब मैले यसरी नै हो भनेर भन्न त सक्दिनँ होइन, किनकि हामी कता कता यो 10-15 वर्ष चाहिँ अलिकति राजनीतिक ऊबाट चाहिँ प्रभावित भयौँ कि होइन, सबै निकायहरू संस्थाहरू अलिकति बढी राजनीतिकरण भयो कि त्यसले काहीँ न काहीँ प्रभाव चाहिँ पारेकै हो, पक्कै पनि प्रभाव पारेको हो कति नीतिगत कुरामा, कानुनी कुराहरूमा होइन, कुनै विषयहरू चाहिँ कसैलाई फेभर गर्ने, फेभरेबल बनाउने किसिमले चाहिँ होइन, त्यो अवस्था चाहिँ देखिन्छ।
जस्तो लाग्छ।
तर त्यही नै हो भनेर ठ्याक्कै अब भन्न चाहिँ मिलेन।
भन्नु पनि मिलेन। मलाई एउटा खड्केको कस्तो हुन्छ नि, हामीले तेस्रो पक्ष बिमालाई अनिवार्य गऱ्यौँ होइन, अब अहिले पनि यसो हेऱ्यो भने त्यसको मोनिटर गर्ने निकाय केही छैन कि। तेस्रो पक्ष म अझै अब भन्नु त मिलेन, तर त्यो यातायातमा गयो भने त्यत्तिकै पनि पास भएर आइरहेको देखिन्छ होइन। त्यसलाई रेगुलेट गर्नलाई बिमा प्राधिकरणले सरकारसँग अर्को अङ्गसँग चाहिँ संयोजन गर्छ कि गर्दैन?
यस्तो हुन्छ, अब यो बिमा भनेर आइसकेपछि सरकारले अब यो यातायात व्यवस्था ऐन नियमावलीमा पनि तेस्रो पक्ष बिमा अनिवार्य गर्नुपर्ने कुरा राखेको छ। त्यही अनुसार बिमा प्राधिकरणले पनि मोटर बिमा निर्देशिका नै जारी गरेर त्यसलाई चाहिँ अगाडि बढाएको अवस्था छ। अब जारी भइसकेका बिमा पोलिसीहरूको सन्दर्भमा नेपाल सरकारसँग त्यसलाई चाहिँ सोधिरहनु पर्ने अवस्था चाहिँ छैन मोनिटोरिङको लागि। तर यो जुन विषय छ, यो तेस्रो पक्ष बिमाको विषय चाहिँ कस्तो हुन्छ भने तपाईँको बिमाको पोलिसी नलिकन चाहिँ त्यो ब्लू बुक रिन्यू हुँदैन, नहुने भइसके पछाडि यसमा चाहिँ यसलाई मोनिटोरिङ गर्न र व्यवस्थित गर्न र जुन सरले भन्नुभयो नि कता कता त्यहाँ चाहिँ अलिकति खेलोमेलो छ कि भन्ने विषयलाई कन्ट्रोल गर्नको लागि चाहिँ यो यातायात व्यवस्था कार्यालय भनौँ, अझ त्योसँग रिलेटेड चाहिँ हाम्रो यातायात मन्त्रालय होइन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, यातायात कार्यालयहरूसँग चाहिँ एउटा समन्वय चाहिँ आवश्यक हुन्छ। हामीले त्यो पहल गर्ने भनेर गत वर्ष पनि एक चरणमा चाहिँ, गत वर्ष भनौँ 2-3 वर्ष अगाडिदेखि नै यातायात व्यवस्था विभागसँग चाहिँ समन्वय गरिराखेका थियौँ र यो वर्षको वार्षिक कार्यक्रममा पनि हामीले के कुरा राखेका छौँ भने यातायात कार्यालयहरूसँग चाहिँ समन्वय गरेर सफ्टवेयर डेभलप गर्ने कि सफ्टवेयर डेभलप गरिसकेपछि जब बिमा भइसक्छ नि त्यो सिस्टमबाट नै बिमा भएको कागज सफ्टवेयरबाट गएपछि मात्रै ब्लू बुक रिन्यू हुने मेकानिजम बनाइयो भने यस्ता चिजहरू चाहिँ कन्ट्रोल भएर जान्छ। यो व्यक्ति व्यक्तिलाई चाहिँ कन्ट्रोल गर्न सकिँदो रहेनछ कि यो फ्रडका कुराहरू होइन, यो चाहिँ कसैले चाहिँ गर्ने नियतका कुराहरूलाई त कन्ट्रोल गर्न सकिँदैन।
नियतको कुरा त
त्यसलाई कन्ट्रोल गर्ने भनेको चाहिँ सिस्टमले नै कन्ट्रोल गर्ने हो। त्यसको लागि चाहिँ सरकार, बिमा प्राधिकरण र बिमा कम्पनीहरू मिल्यो भने त्यो विषयलाई चाहिँ त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। हामी त्यो सिस्टम बनाउनेतिर हामी प्राधिकरण पनि लाग्नुपर्छ भनेर सजग छौँ। इभन त्यो मेरै ऊभित्र पनि परेको छ होइन, मेरै जबभित्र पनि परेको छ।
अब त्यही भएर
त्यसलाई चाहिँ हामी समन्वय गर्दैछौँ त्यो यातायात कार्यालयहरूसँग। त्यसलाई आगामी दिनमा चाहिँ अगाडि बढाउने गरी हामी लैजान्छौँ।
एउटा ट्रेन्ड चाहिँ मैले के देखेँ सर भने अहिले अब हामी नेपालीहरूले त्यो टाइममा केही पनि गर्दैनौँ। एउटा गाडी या बाइक चाहिँ 2 वर्ष 3 वर्षपछि रिन्यू गर्न गइरहेको हुन्छ कि त्यो रिन्यू गर्दाखेरि 1 वर्षको पोलिसी लगायो भने पुग्यो, बाँकी 2 वर्षको पोलिसी मिस भइरहेको हुन्छ। हामीले अनिवार्य त गरिरहेको छौँ तर ठुलो पैसा त्यसरी छुटिरहेछ। त्यो यातायातमा रिन्यू गर्दाखेरि कम्तीमा 3 वर्षको पोलिसी माग्ने सिस्टम गरिदियो भने त्यो त पैसासँग मात्रै छैन, रिक्सँग जोडिया विषय भयो। त्यसलाई त्यसरी गर्न चाहिँ सरहरूले पहल गर्न सकिन्छ।
यो विषयमा चाहिँ हामी यातायात कार्यालयसँग नै समन्वय गर्नुपर्छ यो विषयमा चाहिँ होइन। उहाँहरूले चाहिँ जुन डकुमेन्ट माग्नुहुन्छ नि, बिमाको डकुमेन्ट माग्ने कुरा चाहिँ उहाँहरूले रिन्यू पनि एक वर्षको लागि मात्रै गर्नुहुन्छ होइन?
यस्तो हुन्छ जस्तो अब अहिले मैले आज पोलिसी भने मसँग 1 महिनाको टाइम छ भने त्यो मेरो रिन्यू भयो, त्योभन्दा पछाडि गर्नु थाहा छैन होइन।
ए रिन्यू भयो, ठिक ठिक, बुझेँ मैले, बुझेँ, हो हो
त्योभन्दा अगाडि 3 वर्ष त ग्याप भइसक्यो नि त, 3 वर्षको पनि पोलिसी ल्याउनुहोस् नभए त फाइन लाग्छ भन्यो भने कम्तीमा उहाँ चाहिँ रिस्कसँग पनि।
ग्याप भइसक्यो, हो हो ठिक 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 हो हो। त्यस्ता ग्यापहरूलाई चाहिँ त्यो प्राधिकरण र सम्बन्धित कार्यालयको बिचमा चाहिँ समन्वय गरेर गराउन सकिन्छ त्यो विषयलाई चाहिँ।
अब जस्तो सरले अध्यक्षको सचिवालयमै बसेर काम गर्दाखेरि चाहिँ नेपालको बिमा सरकारी तहबाट हामी हेरिहाल्यौँ, बिमा उद्योगमा बिमा कम्पनीहरूमा चाहिँ के चेन्ज गर्नुपर्छ जस्तो देख्नु भएको थियो त्यति बेला? किन कुराहरू त पक्कै हुन्थ्यो होला।
हजुर, त्यसमा चाहिँ कस्तो छ भने अब थियो भने अब बिमा प्राधिकरणबाट हामीले प्रत्यक्ष रूपमा बिमा कम्पनीहरूको चाहिँ मोनिटरिङ गर्दाखेरि चाहिँ होइन, अब विभिन्न खालका चाहिँ केसहरू मुद्दा मामिलाहरू आउँथे होइन। अब हाम्रो त्यहाँ बहस भैरवी पनि हुने गर्थ्यो होइन। अब कम्पनीहरूमा चाहिँ हामीले के देख्थ्यौँ भने अलिकति अस्वस्थ प्रतिस्पर्धा भएको होइन, एउटै व्यवसायमा चाहिँ विभिन्न कम्पनीहरूको चाहिँ एक वर्ष एउटा कम्पनीले व्यवसाय लिएछ, त्यही व्यवसाय लिनको लागि चाहिँ अर्को कम्पनी चाहिँ कुदिरहेछ।
वर्ष
अनि त्यसपछि गएर बिमा प्राधिकरणले चाहिँ धेरै व्यवसायको चाहिँ ट्यारिफ तोकिदिएको छ, त्यो तोकिदिएको ट्यारिफभन्दा चाहिँ तल गएर चाहिँ व्यवसाय गरेका अवस्थाहरू पनि भेटिने गरेको थियो होइन। अनि मोनिटरिङ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो संस्थागत सुशासनका चाहिँ नियम कानुनहरू चाहिँ पालना नभएका होइन, त्यो खालको अवस्था एकातिर चाहिँ त्यो कमजोरीको रूपमा अस्वस्थ प्रतिस्पर्धा भएको, रेट कटिङ गरेका विषय देखिन्थ्यो भने केही सकारात्मक कुराहरू पनि थिए होइन। त्यसमा चाहिँ केही कम्पनीहरूले चाहिँ समयमै क्लेम पेमेन्ट गरेका कुराहरू होइन, अनि त्यसपछि कर्पोरेट उसमा चाहिँ त्यो CSR अन्तर्गतका चाहिँ पैसाहरू चाहिँ लगानी गरेको, व्यवसायको एरिया चाहिँ विस्तार गर्दै लगेको होइन। अब बिमा कम्पनीहरूले व्यवसाय नगरेको भए त यो कति 8-10 वर्षको अन्तरालमा चाहिँ 12-13% बिमाको दायरा चाहिँ 50% पुग्ने पनि थिएन होइन। त्यसैले गर्दा चाहिँ त्यो बिमा कम्पनीहरू पनि कति चाहिँ त्यो स्वनियमनमा चाहिँ बस्दै गइरहेको पनि देखिएको थियो। दुवै खालको चाहिँ अवस्था देखिन्थ्यो होइन। अब यो फेरि के पनि हो जस्तो लाग्छ भने बिमा क्षेत्र चाहिँ भर्खर डेभलप हुँदैछ होइन, डेभलप हुँदैछ, त्यसको मोनिटोरिङको पाटोमा पनि रेगुलेटरले पनि डेभलप भइरहेको बिजनेसलाई चाहिँ त्यही किसिमको त्यही आँखाले हेरिराखेको हुन्छ कि।
बढ्दै
अब पुरै रेगुलेटरले क्याप लगाइदिउँ भने पनि त्यसको विकासमा अवरोध हुन्छ, रोकिने हुन्छ।
गरौँ भने बिस्तारै रोकिएला भन्ने डर,
नियम कानुन बनाउँदाखेरि पनि त्यही किसिमले चाहिँ हेर्नुपर्ने हुँदो रहेछ क्या रेगुलेटरले चाहिँ। फेरि प्राधिकरण भने के हो भने नियमन गर्ने मात्रै निकाय होइन क्या, यो चाहिँ विकास गर्ने पनि हो।
गार्जेन जस्तो पनि भयो।
ऐनमा नै प्रस्तावना यो ल्याउँछन्, बिमा क्षेत्रलाई विश्वसनीय बनाउने, बिमा क्षेत्रको विकास गर्ने, प्रवर्धन गर्ने, बिमा कम्पनीको सुपरिवेक्षण नियमन गर्ने भनेको छ। त्यो भनेको मल्टिपल रोल छ प्राधिकरणको चाहिँ। त्यसले गर्दा कम्पनीहरूलाई चाहिँ गलत गऱ्यो भने समात्ने मात्रै काम होइन उसको चाहिँ, कम्पनीहरूको चाहिँ बिजनेस गर्ने वातावरण चाहिँ कसरी बनाइदिने त, कम्पनीहरूलाई कसरी सहजीकरण गरिदिने, उनीहरूलाई कहाँ कहाँ बाधा व्यवधान परेको छ, त्यो बाधा व्यवधानहरू कसरी फुकाउने भन्ने पनि काम हो। र अहिलेको वर्ल्डमा नै हेर्ने हो भने रेगुलेटरको काम भनेको चाहिँ सहजीकरण गर्ने हो कि फ्यासिलिटेट गर्ने हो क्या संस्थाहरूलाई चाहिँ। अनि त्यसैले गर्दा सकेसम्म कानुनहरू हामीले नियमहरू बनाउँदा चाहिँ कम्पनीहरू स्वनियमनमा बस्ने, कम्पनी आफैले चाहिँ त्यो कर्पोरेट गभर्नेन्सभित्र चाहिँ बाँधिएर काम गर्न सक्ने खालका नियम कानुन बनाएर कम्पनीलाई आफैले बाँध्ने मेकानिजम डेभलप गरिदिने र अनि बिजनेस गर्ने वातावरण चाहिँ त्यो बाटाहरू चाहिँ खोलिदिँदै जाने चाहिँ रेगुलेटरको काम हो होइन। त्यसैले गर्दा सरले जुन कुरा राख्नुभयो त्यो दुवै खालको चाहिँ कम्पनीहरूबाट यो खालको चाहिँ अलिकति गलत प्र्याक्टिस भइरहेको अवस्था र राम्रो वेतिर गइरहेको पनि देखिन्छ त्यो चाहिँ।
कतिपय अवस्थामा बुझ्दा बुझ्दै पनि त्यो असल मनसायले बिमा प्राधिकरणले आँखा चिम्लेको भन्नु
होइन, त्यो मैले अघि नै भनिसकेँ नि, यो विकासको चरणमा चाहिँ ती कुराहरूलाई पनि हेर्नु पर्दो रहेछ होइन। अब हामी देशै यो चाहिँ यो विकासोन्मुख उसमा चाहिँ छौँ होइन, त्यसले गर्दा चाहिँ यो बिमा व्यवसाय त फेरि राज्यको त एउटा महत्त्वपूर्ण अङ्ग हो र वित्तीय क्षेत्रको पनि महत्त्वपूर्ण अङ्गको रूपमा रहेको हुँदा चाहिँ यो बिमा भएन भन्दा हाम्रो ब्याङ्किङ सेक्टर कसरी चल्छ, चल्दै चल्दैन होइन।
एक्ज्याक्ट हो, एकदम हो।
यत्रो चाहिँ तपाईँको चाहिँ देशका चाहिँ उद्योग धन्दा कल कारखानाहरूको चाहिँ सबै जोखिम लिएको क्षेत्र होइन, त्यो क्षेत्र चाहिँ भोलि स्ट्रङ भएन, दरिलो भएन, विकसित हुँदै गएन भने त त्यसले राज्यको चाहिँ सरकारको चाहिँ होइन ओभरअल अर्थतन्त्रमा नै असर पुर्याउँछ। त्यसैले गर्दा रेगुलेटरले मोनिटरिङ गर्छ, वाच गरिराखेका हुन्छ कि ती विषयहरूलाई चाहिँ कतिपय गल्ती कमी कमजोरी हुँदै गर्दा पनि त्यसलाई चाहिँ सुध्रिने मौका दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ हेरिराखेका हुन्छौँ।
हामीले यो बिमा कम्पनीलाई एउटा म्यासेज पनि हो कि हामीले बाहिरबाट हेरिरहेको छौँ है, तपाईँहरू सुध्रिनुहोस् भन्नलाई एउटा म्यासेज पनि।
पर्छ एकदम। त्यो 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 फेरि कस्तो हो भने तपाईँको त्यो फेरि वाच गरेर हेरिरहने सुध्रिने मौका चाहिँ फेरि बारम्बार गल्ती गरेर दिइराख्ने भन्ने पनि रहँदैन कि। त्यो चाहिँ एउटा लिमिट हुन्छ, हरेक कुराको चाहिँ एउटा सीमा हुन्छ नि, त्यो सीमा क्रस गरिसकेपछि त फेरि रेगुलेटरले आफ्नो कहाँ डन्डा चलाउनु पर्ने हो, कहाँ ऐनको चाहिँ ऊ प्रयोग गर्नुपर्ने हो, त्यो त गरि नै हाल्छ।
सर सूचना अधिकारी पनि हुनुभयो होइन, त्यो बिमितको अथवा आम जनताको चासो चाहिँ के रहेछ सर?
हजुर, म बिमा प्राधिकरणमा झन्डै झन्डै कति 75, 74, 75देखि चाहिँ 79, 80 सालसम्म चाहिँ 5 वर्ष 6 वर्ष हाराहारी चाहिँ सूचना अधिकारीको चाहिँ भूमिकामा रहेँ होइन।
7-8 वर्षै।
त्यो अवस्थामा रहँदाखेरि चाहिँ धेरै गुनासो चाहिँ कस्तो आउँथ्यो भने फोनबाट आउँथ्यो, कतिपयले चाहिँ सूचना माग गर्नलाई चाहिँ निवेदनै हाल्नुहुन्थ्यो होइन। त्यो चाहिँ मैले धेरै कुरा अनुभव गरेँ त्यति बेला चाहिँ होइन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न मिडियाका साथीहरूसँग पनि सम्पर्कमा रहने, उहाँहरूसँग पनि मैले केही कुराहरू चाहिँ सिक्ने अवसर पनि पाएँ त्यो अवस्थामा होइन। मैले त्यसलाई झन्झटको धेरै म चाहिँ सूचना अधिकारीहरूको चाहिँ बैठकमा जान्थेँ होइन। अब हुन्छ क्या यो सरकारी निकायका होइन, विभिन्न निकायका सूचना बैठकमा गयो, त्यहाँ चाहिँ उहाँहरू गुनासै गुनासो, यो कस्तो पदमा बसिएछ, खालि बेलुका 10 बजीसम्म सुत्न पाइँदैन, फोन आउँछ भन्ने खालको कम्प्लेन मात्रै आउँथ्यो।
नेट कति आएको फोन भयो
अनि मैले चाहिँ उहाँहरूलाई भन्थेँ क्या, तपाईँहरूलाई त्यो हुँदै गर्दा केही कुरा पनि त सिकाएको छ होला नि त तपाईँहरूलाई चाहिँ होइन, यसलाई झमेलाको रूपमा मात्रै लिनु हुँदैन नि होइन भन्ने पनि मैले भन्थेँ क्या त्यहाँ मिटिङहरूमा नै। अनि त्यसलाई चाहिँ मैले चाहिँ पोजिटिभ रूपमा लिएँ, फेरि कहिल्यै पनि झमेलाको रूपमा लिइनँ। र बिचमा केही समय चाहिँ मलाई केही व्यक्तिहरूले चाहिँ यो सूचना अधिकारीले चाहिँ सूचना दिएन, उसलाई कारवाही गर्नु पर्यो भन्ने खालको आशयले पौहरूमा पनि हाल्नुभयो होइन, निवेदन हाल्नुभयो। अब पछि त्यो सूचना विभागले पनि त्यो होइन भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो किसिमले चाहिँ उहाँको चाहिँ त्यस्तो खालको चाहिँ देखिँदैन भन्ने किसिमले चाहिँ आयो होइन। अनि सँगसँगै त्यो विषयमा कस्तो आयो भने धेरै चाहिँ मिडियाका साथीहरूले माग्नुहुन्थ्यो क्या, कतिपय चाहिँ व्यक्ति लक्षित भएर पनि आउँथे, त्यस्ता सूचनाहरू दिन चाहिँ म अलि डिस्करेज गर्थेँ कि होइन। उहाँहरूको चाहिँ अब गोपनीयताको कुराहरू पनि हुन्छ, जस्तै उहाँहरूले के खोज्नुहुन्थ्यो भने बिमा प्राधिकरणले गरिरहेको चाहिँ यो अनुगमन सुपरिवेक्षणका चाहिँ फाइलहरू माग्ने होइन, त्यो त जुनको कारवाही भएको छैन, कारवाही नभएको विषय त दिनु मिल्दैन।
गोपनीयताको कुराहरू भयो। ए
अदालतले पनि के गर्छ भने मुद्दा चलिरहेको विषय त कहीँ पनि डिस्क्लोज गर्दैन, त्यसले के हुन्छ भने भोलि मिडियामा जान्छ, मिडियामा गइसकेपछि त्यसले चाहिँ प्रभावित गर्छ, मिडिया ट्रायल हुन्छ होइन।
गोपनीयता गर्न पाउँदैन। मिडिया ट्रायल हुन्छ।
उहाँहरूको कतिपयको चाहिँ सबैको नियत एउटै हुन्छ भन्ने हुँदैन, कतिपयले बार्गेनिङ गर्नुहुन्छ भन्ने पनि सुन्न आउँथ्यो होइन।
छैन।
त्यसैले गर्दा जुन विषय चाहिँ सुरुवात भएर टुङ्गिएको छैन, नटुङ्गिँदासम्म चाहिँ मैले कसैलाई पनि त्यो सूचना चाहिँ दिइनँ होइन। र कतिपय चाहिँ फेरि हाम्रो कस्तो पनि थियो भने त्यहाँभन्दा अलिकति कन्जर्भेटिभ खालको पनि थियो कि त्योभन्दा अगाडि चाहिँ मैले प्राधिकरणमा हेर्दाखेरि चाहिँ यो सूचनाहरू दर्ता गर्न हुँदैन, आयो भने यताउता गरिदिनुपर्छ भन्ने थियो। मैले चाहिँ जति सूचना आउँछन् सबै दर्ता गरिदिने माग भएर आएको चाहिँ होइन, किनकि सार्वजनिक निकायमा बसिसके पछाडि कसैको चाहिँ निवेदन लिँदैन, दर्ता गर्दिनँ भन्न हुँदैन, उहाँहरूको गुनासो सुनिदिनुपर्छ।
प्रक्रियामा राखिदिने, प्रक्रियामा राखिदिने, निर्णय आफ्नो आफ्नो भयो।
हामीले चाहिँ हामी गुनासो सुन्ने ठाउँमा बसिसके पछाडि चाहिँ गुनासो सुन्नुपर्छ, बरु त्यसको चाहिँ जवाफ त्यही किसिमले दिनुपर्छ भन्ने भइसके पछाडि चाहिँ अनि सूचनाहरू दर्ता हुन्थे, सूचना माग भएका विषयहरू दर्ता हुन्थे। कतिपय त अब फोनबाट नै मैले चाहिँ सूचना उपलब्ध गराउँथेँ, त्यस्तो धेरै चाहिँ कम्प्लेनहरू चाहिँ आउँदैन थियो होइन। कतिपयले चाहिँ दाबी भुक्तानी नपाएको कुराहरू आउँथे, कतिपयको सर्टिफिकेटका विषयहरू चाहिँ उपलब्ध गराइदिनु भनेर आउँथे होइन।
ए
अनि कतिपय त्यो अहिले मैले भने अनुगमनका रिपोर्टहरू चाहियो, भ्यालुएसनका रिपोर्टहरू चाहियो होइन, बोनस दरका विषयहरू चाहियो भनेर माग भएर आउँथे, त्यस्ता त्यस्ता खालका विषयहरू आउँथे। दिन मिल्ने सूचना हामी लिखित रूपमा लेखेर 15 दिनभित्र सूचना अधिकारीले उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्था छ, त्यो समयावधिभित्र हामी उपलब्ध गराउँथेँ मैले चाहिँ। अनि नमिल्ने कुराहरू चाहिँ तपाईँलाई यो सूचना यो दिन मिल्दैन भन्थेँ, किन मिल्दैन भनेर फेरि आउँथ्यो। त्यसपछि सूचना अधिकारीले नदिएपछि चाहिँ फेरि अध्यक्षकोमा जान्छ कि डाइरेक्ट सूचना अधिकारी र अध्यक्षकोमा हुन्छ त्यसको चाहिँ होइन।
ए सिधै ए ए
अध्यक्षले अनि अध्यक्षकोमा गइसकेपछि अध्यक्ष र सूचना अधिकारी बसेर छलफल गर्थ्यौँ। त्यस पछाडि यो दिन मिल्दैन भनेर फेरि अध्यक्षले भनिसके पछाडि पनि उहाँहरूले फेरि त्यो अवस्थामा के जानुहुन्थ्यो भने सूचना आयोग जानुहुन्थ्यो त्यसपछि।
मिल्ने नमिल्ने।
अनि त्यस्ता केसहरू चाहिँ धेरै चाहिँ भएनन् मेरो कार्यकालमा, जम्मा एउटा केस मात्रै आयो।
ए
अनि त्यसपछि चाहिँ अध्यक्षज्यूलाई र अनि सूचना अधिकारीलाई नै सूचना आयोगमा नै बोलाउनुहुन्थ्यो। अनि हामीले त्यहाँ गएर चाहिँ यो विषय यस्तो हो, रेगुलेटर निकाय भनेर चाहिँ यो किसिमको चाहिँ फङ्सन गर्छ, यस्तो यस्तो गतिविधि हुन्छ भने चाहिँ अनि उहाँहरूले चाहिँ त्यो विषय बुझेर अनि त्यसको चाहिँ त्यही किसिमले निर्णय गर्नुहुन्थ्यो। राम्रै अनुभव भयो सूचना अधिकारी हुँदा पनि, मलाई चाहिँ धेरै कुरा सिक्ने अवसर प्रदान गर्यो भन्छु म चाहिँ।
सरले मैले त्यही सोध्न लागेको थिएँ, के रहेछ त हाम्रो बिमाको असली अनुहार भन्ने त देखियो होला होइन त्यो।
होइन, मलाई चाहिँ बिमाको मात्रै भन्दा पनि हाम्रो चाहिँ यो बिमितहरूको चाहिँ कस्तो रहेछ धारणा बिमाप्रतिको, हाम्रो चाहिँ मिडियाहरूले कसरी हेर्दो रहेछन्, कस्ता कस्ता सूचना खोज्दा रहेछन्, मिडियाका मान्छेहरूको पनि कहाँ कहाँ इन्ट्रेस्ट हुँदो रहेछ भनेर मलाई चाहिँ अलिकति त्यो रेगुलेटरमा बसेपछि चाहिँ अलिकति स्ट्राटेजिक हुनलाई पनि सिकायो क्या त्यसले चाहिँ। त्यो झन्झट हुने ऊ गर्ने मान्छेले त्यो आफ्नो चाहिँ पारिवारिक टाइम व्यक्तिगत समयमा फोन कल गर्ने ऊ गर्ने खालको कुरा त आउँथ्यो, त्यो एउटा पाटो थियो। तर त्यो सँगसँगै मलाई त्यो अहिले पनि धेरै नै फाइदा भयो। फेरि मिडियाका साथीहरूसँग धेरैसँग चाहिँ एउटा सम्बन्ध पनि विस्तार भयो, अहिले त्यसले राम्रै भइरहेछ जस्तो लाग्छ मलाई।
सङ्गत पनि भयो। जनताको स्तरमा चाहिँ बिमालाई हेर्ने नजर चाहिँ त्यो कतिको चेन्ज पाउनुभयो, क्वेरिजहरू कतिको आउँदो रहेछ?
आउँथ्यो, त्यो पनि आउँथ्यो। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ बनाउनु भएको नीति नियममा, निर्देशिकाहरूमा, पोलिसीहरूमा चाहिँ यो खालको चाहिँ समस्या छ होइन। कतिपय चाहिँ कस्तो आउँथ्यो भने जस्तै अपाङ्गहरूकै बिमा गर्नु पर्यो भने चाहिँ यो किन छैन, राज्यले चाहिँ अपाङ्गलाई चाहिँ नागरिक भनेर पहिचान गरेको छ, हरेक सुविधा दिने भनेर अहिले चाहिँ अपाङ्ग मैत्री बनाउन गइरहेको तपाईँहरूले बिमाबाट किन वञ्चित गर्नुभएको भन्ने खालको त्यस्ता पोजिटिभ कुराहरू पनि आउँथे होइन, फिडब्याकहरू आउँथे। यो पोलिसीमा चाहिँ यो फल्ट छ है, तपाईँहरूको चाहिँ यो मिस्टेक भएको छ, यो सच्याइदिनुहोस् भन्ने कुराहरू आउँथे होइन। म सँगसँगै त्यति बेला त अझ सूचना अधिकारी भएँ, बिमा पोलिसी सेक्सनमा पनि थिएँ होइन। सँगसँगै त्यस पछाडि कृषिमा पनि थिएँ। कृषि त अझ त्यो प्रत्यक्ष रूपमा चाहिँ किसानहरूसँग ठोकिन्थ्यो क्या त्यसमा चाहिँ होइन।
एकदम।
अनि त्यो कारणले गर्दा चाहिँ पोजिटिभ कुराहरू पनि थुप्रै आउँथे, सजेसनहरू आउँथे। हामीले ती सजेसनहरूलाई चाहिँ सुधार्दै जान्थ्यौँ होइन, पोलिसीहरू पनि संशोधन गरिदिन्थ्यौँ, त्यो किसिमले चाहिँ त्यो अवस्था थियो।
कृषि बिमामा चाहिँ भ्यालुएसनको त्यसको सम इन्स्योर्डको समस्याहरू आउँथ्यो, त्यो चाहिँ कतिको क्वेरिजहरू आयो?
होइन, प्राधिकरणबाट नै गर्ने हो त्यो विषय चाहिँ होइन। जति पनि बिमाका पोलिसी, कृषि बिमाको त कस्तो छ भने सबै बिमा प्राधिकरणले नै बनाएर जारी गरेको हो। हामीले ती पोलिसीहरू चाहिँ नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अनि पशु सेवा विभाग, कृषि विभाग होइन, अब त्यसपछि गएर विज्ञहरूको चाहिँ राय सल्लाह सुझावमा प्राधिकरणमा चाहिँ एउटा टिम छ, त्यो टिमले चाहिँ पोलिसी बनाउँछौँ। त्यो पोलिसीमा नै लेखिएको हुन्छ। त्यसमा चाहिँ कृषितर्फकोमा चाहिँ हामी के भनेका हुन्छौँ भने नेपाल सरकारले तोकेको त्यो मापदण्ड अनुसार गर्ने भनेका हुन्छौँ होइन। त्यो कृषक थलो मूल्य हुन्छ, अनि त्यस पछाडि गएर सम्बन्धित निकायहरूले चाहिँ त्यो मूल्य निर्धारण गरे हुन्छ। कृषिकोमा त्यो त्यति धेरै समस्या छैन। र यतातर्फ पशुतर्फकोमा चाहिँ के छ भने त्यो अलिकति समस्या हुँदो रहेछ कि त्यसमा चाहिँ त्यो बाहिरबाट आउनेकोमा पनि त्यति धेरै समस्या होइन, किनकि त्यसको बिल हुन्छ, त्यो बिलको आधारमा गर्न सकिन्छ भन्ने हुन्छ।
त्यो नस्लहरू बाहिरबाट आएको भन्ने त्यसको बिलहरू आउनु।
बाहिरबाट आएको हुन्छ, आइसके पछाडि चाहिँ यहाँ नेपालमा चाहिँ त्यसको त्यो सुधार हुँदै जान्छ नि, त्यो नस्ल सुधार भन्छ त्यो होइन, त्यो उनीहरूको चाहिँ सुधार हुँदै अब पहिलो वर्ष उदाहरणको लागि बोयर बोका चाहिँ हामीले बाहिरबाट ल्यायौँ, त्यस पछाडि यहाँकोमा चाहिँ त्यो लोकलसँग पनि हुँदै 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 गइसके पछाडि त्यो 5-7 वर्ष पुगेपछि त त्यो बोयर भन्ने नै रहँदो रहेनछ कि, त्यस्ताको मूल्य के गर्ने होइन, त्यो गाईहरूकोमा पनि त्यस्तै हुँदो रहेछ। त्यसले गर्दा अलिकति पशुपन्छीको बिमामा चाहिँ त्यो कता कता समस्या हुँदो रहेछ। त्यो हुँदै गर्दा पनि हामीले एउटा मापदण्ड चाहिँ के बनाएको थियौँ भने 1 लाख रुपियाँसम्मको मूल्य छ भने चाहिँ किसान र उसको चाहिँ के अरे बिमा कम्पनीको चाहिँ आपसी समझदारीमा गर्ने, 1 देखि 2 लाख रुपियाँसम्ममा स्थानीय सरकारको त्यो चलन चल्तीको मूल्य उसलाई आधार मानेर गर्ने र त्योभन्दा माथि चाहिँ ज्ञान केन्द्र पशु सेवा कार्यालयले निर्धारण गरे मूल्यलाई आधार मान्ने भनेको छौँ। त्यो बिमा लेखमा नै लेखिया हुन्छ, त्यो प्राधिकरणले नै निर्धारण गरे हुन्छ बिमाको रकम त।
जस्तो कहिलेकाहीँ हामीलाई के आउँछ, 5-7 लाखसम्म पर्ने गाईहरू आइरहेको हुन्छ होइन, अब हेऱ्यो भने त्यो 7 लाख हाल्ने कि नहाल्ने भनेर आउँछ।
हो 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 नै भन्ने हुन्छ होइन। त्यो विषय छ, यो एकदमै जेन्युन कुरा हो होइन। त्यो किसानहरूबाट पनि आउँछ होइन। अब एउटै जातको गाईको चाहिँ एउटा कम्पनीमा 1 लाख रुपियाँ छ, अर्को कम्पनीमा 4 लाख छ र मैले चाहिँ यति मूल्यमा किनेर लिएर आएको हो भनेर किसानले दबाब सिर्जना गर्ने। फेरि बिमा कम्पनीलाई पनि के समस्या हुन्छ भने त्यसको चाहिँ त्यो मूल्य हो कि होइन, होइन त्यति नै मूल्य हो कि होइन, अनुदानको कुरा छ।
अनुदानकै कुरा छ।
नेपाल सरकारले फेरि त्यो अनुदानमा चाहिँ किन यति धेरै मूल्यमा गरेको भन्ने कुरा आउँछ।
भन्छ हो,
त्यसले गर्दा त्यो समस्या चाहिँ कता कता अहिले पनि छ। त्यसलाई हल गर्नलाई चाहिँ हामीले के पनि अहिले चाहिँ एउटा प्र्याक्टिस गर्न थालेका छौँ भने यो बङ्गुरको बिमा लेखबाट चाहिँ मूल्य नै तोक्दैका छौँ कि त्यसको चाहिँ फिक्स गरिदिएका छौँ।
फिक्स नै
त्यसको चाहिँ गत वर्षबाट जारी भयो होइन। त्यसमा चाहिँ त्यसको मासुको प्रयोजनको लागि भने बजारमा मासुको मूल्य कति छ र त्यसको वेट कतिसम्म हुनसक्छ, त्यो त आउँदो रहेछ क्यालकुलेसन गरेर त्यसको आधारमा निर्धारण गरिदिने। प्रजनन क्षमताको हो भने पनि त्यसको चाहिँ कति वर्षसम्म त्यसले चाहिँ उत्पादन दिन्छ, त्यसको चाहिँ एउटा मूल्य निकालेर अनि गर्न सकिने भनेर त्यो तोकिदिएका छौँ।
दिन सक्ने। हामी कहाँ चाहिँ कतिपय क्लाइन्टहरूले म मुद्दा हालिदिन्छु भनेर पनि आउँछन्, मन्त्रालयले पनि कहिलेकाहीँ त्यो शङ्काको दृष्टिले हेरेर देखिन्छ। त्यो विषय चाहिँ कतिको आउँथ्यो बिमा प्राधिकरणमा? बिमा प्राधिकरण
होइन, आउँछ त्यो पनि कतिपय ठाउँमा त्यो भेटिएको पनि छ क्या। फेरि त्यो चाहिँ काहीँ न काहीँ किसान प्राविधिक बिमा कम्पनीको मिलेमतोमा चाहिँ त्यो ओभर भ्यालुएसन गरेर गरेका त्यस्ता उयोहरू पनि कता कता त्यस्तो देखिन्छ होइन।
ए पनि देखिन्छ।
त्यो चाहिँ पशु सेवा विभागले अनुदान दिने बेलामा चाहिँ त्यस्ता विषयहरूलाई चाहिँ कटौती गरेर विचाराधीनमा राखेर फर्दर इन्भेस्टिगेसन गर्ने भनेर आएको पनि छ। यो समस्याको रूपमा छ एउटा चाहिँ, यसलाई समाधान गरेर जानुपर्छ। मूल्य तोकेर गइयो भने केही हदसम्म समाधान होला।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
नेपालमा यो माइक्रो इन्सुरेन्स र जनरल इन्सुरेन्सको चाहिँ क्षेत्राधिकारको विषयमा जहिले पनि डिबेट भइरहेको छ, त्यो विषय चाहिँ बिमा प्राधिकरणमा चाहिँ कतिको आउँथ्यो?
यस्तो छ, हामीले अब 3 वर्ष अगाडि लघु बिमा कम्पनीहरूलाई पनि लाइसेन्स दियौँ होइन। बिमा प्राधिकरणले लाइसेन्स दिइसके पछाडि अब सबै कम्पनीहरूलाई हामीले समान रूपमा हेर्नुपर्ने भयो। अब पहिलो चरण उसमा चाहिँ के भयो भने अब लाइसेन्स दिइसकेपछि साना कम्पनीहरूलाई उनीहरूलाई पनि केही फेसिलिटेट गर्नुपर्छ होइन, केही न केही व्यवसाय सुरक्षित गरिदिनुपर्छ। अब एक किसिमले भन्यो भने अब 3 वर्ष मात्रै भयो आएका, त्यो चाहिँ बच्चा हुन्, बच्चालाई चाहिँ केही न केही उनीहरूलाई चाहिँ केही प्रोटेक्सन गर्नुपर्छ सुरुवाती चरणमा भनेर हामीले त्यो चाहिँ त्यो प्लानले चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ केही सहुलियत छुटहरू दिएर चाहिँ अगाडि बढाएको अवस्था छ।
सहजीकरण गरे।
उनीहरूलाई चाहिँ छुट्टै पोलिसी यति लिमिटसम्मको चाहिँ गर्ने होइन, यो चाहिँ दर रेट तिमीहरूको लागि चाहिँ छुट्टै हुन्छ, यो रिस्कहरू चाहिँ कभर गर्ने गरी गर भनेर चाहिँ हामीले तोकिदिएको अवस्था छ। अब ठुला कम्पनीहरूले पनि अब माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ माइक्रो इन्सुरेन्स चाहिँ गरिराखेको अवस्था छ होइन। छुट्टै माइक्रो इन्सुरेन्सको पोलिसी जुन जुन कम्पनीहरूले चाहिँ प्राधिकरणबाट एप्रुभल लानु भएको छ त्यो जारी गरिरहेको अवस्था छ। अब हामीले हेरिरहेछौँ माइक्रो इन्सुरेन्स कम्पनीहरूलाई पनि कता लैजाने, जुन उद्देश्यले चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीहरूको चाहिँ लघु बिमा कम्पनीहरूको चाहिँ स्थापना भयो, ग्रामीण क्षेत्रमा न्यून आय भएका वर्गमा चाहिँ बिमाको पहुँच पुर्याउने भनेर चाहिँ ऐनमा नै त्यो विषय उल्लेख भएर ती कम्पनीहरू स्थापना भएका छन्। कता कता त्यतातिर गइरहेको हो कि भन्ने चाहिँ अहिले अवस्था छ। त्यो विषयमा प्राधिकरण एकदमै सजग छ। हामी त्यतातिर कसरी लैजान सकिन्छ भनेर नीतिगत रूपमा, कानुनी रूपमा कहाँ कहाँ बाधा अड्चन छन् त्यसलाई फुकाउनुपर्छ भनेर चाहिँ अध्ययन गरिरहेका छौँ। आगामी दिनमा जुन स्पिरिटले चाहिँ कम्पनीहरू चाहिँ स्थापना भएका छन् त्यही स्पिरिट अनुसार चाहिँ अगाडि बढाउनेतर्फ चाहिँ हामी।
यो माइक्रो इन्सुरेन्सको भ्यालुएसन सम इन्सुर्डको चाहिँ यसको ल्याबिलिटीको बेसमा हुनुपर्ने भन्ने छ, तर यो विषय चाहिँ जहिले पनि विवादितै भइरह्यो। बिमा प्राधिकरणको आँखाबाट हेर्दा चाहिँ के देखिन्छ?
यस्तो छ, अब हामीले लघु बिमा कम्पनीहरूलाई चाहिँ अब जीवन बिमालाई 5 लाख रुपियाँको बिमाङ्कसम्मको गर्ने र निर्जीवन बिमालाई चाहिँ 50 लाख रुपियाँको बिमाङ्क रकमसम्मको भनेका छौँ होइन। त्यसमा चाहिँ बिमाङ्क रकमै भनेका छौँ हामीले होइन। अहिलेलाई चाहिँ त्यो बिमाङ्क रकम भनेपछि त्यही अनुसारले गर्नु पऱ्यो बिमा कम्पनीहरूले, त्योभन्दा माथिको चाहिँ 50 लाख 1 रुपियाँ पनि गर्न पाइएन। त्यसमा चाहिँ कतिपय चाहिँ बजारमा कस्तो पनि देखिया छ भने त्यो गुनासो आउने गरेको छ होइन। त्यो चाहिँ एउटै व्यवसायलाई चाहिँ 1 करोडको व्यवसाय छ भने 50-50 लाख गरेर टुक्र्याउने होइन। लाइफ इन्सुरेन्स पनि एउटा व्यक्तिले चाहिँ 15 लाखको चाहिँ लाइफ इन्सुरेन्स गर्न खोज्यो भने 5-5 5 लाख गरेर टुक्र्याउने भन्ने खालको त्यस्तो पनि गर्ने गरेका छन् भन्ने चाहिँ सुन्नमा आएको छ होइन। प्राधिकरणले त्यसलाई चाहिँ त्यो नजिकबाट चाहिँ मोनिटरिङ गरिरहेको छ। त्यो गर्न चाहिँ हुँदैन कम्पनीहरूले, किनकि उनीहरूको लिमिट नै 5 लाख रुपियाँ भनिसके पछाडि चाहिँ म्याक्सिमम् एउटा व्यवसायमा र एउटा पोलिसीमा होइन, त्योभन्दा माथि जान पाइँदैन। र एउटा व्यक्तिको त 10 लाखको बिमा गर्नुपर्ने छ भन्ने त त्यो त माइक्रो इन्सुरेन्सको जबभित्रै परेन नि, त्यो त कन्भेन्सनल इन्सुरेन्सकोमा जानु पऱ्यो नि, त्यसलाई त टुक्रा गरेर गर्न पाइएन नि होइन।
हुँदैन। एक्ज्याक्टली। हो हो।
त्यसैले गर्दा र त्यो सँगसँगै घरको पनि बिमा गर्नुपर्ने छ, 55 लाखको घर छ भने त त्यो त माइक्रो इन्सुरेन्सको होइन नि त, त्यो त 50 लाखको घर मात्रै माइक्रो इन्सुरेन्सको हो कि। त्यसैले गर्दा त्यो खालको गतिविधि चाहिँ गर्नु भएन माइक्रो इन्सुरेन्स कम्पनीहरूले पनि। त्यो फेला पऱ्यो त्यस्तो खालको चाहिँ होइन गतिविधिहरू गरेको चाहिँ पाइयो, हामीले मोनिटरिङ गर्दा इन्भेस्टिगेसन गर्दा भने त्यो चाहिँ हामी कारवाही गर्छौँ, त्यो चाहिँ गर्नु हुँदैन।
सर चाहिँ बिमा प्राधिकरणको पोलिसी डिपार्टमा पनि हुनुहुन्छ, त्यो पोलिसीमा इनोभेटिभ प्रडक्टहरू चाहिँ कतिको आइरहेछ अहिले?
यो चाहिँ एकदम राम्रो कुरा गर्नुभयो होइन। मैले यो 8-9 वर्षको अन्तरालमा बिमा प्राधिकरणमा होइन, म जुन जुन उसमा चाहिँ रहेर काम गरे पनि, एचआरमा बस्दा, पोलिसी डिपार्टमेन्टमा बस्दा पनि मैले प्रत्यक्ष रूपमा विभिन्न कमिटीहरूमा पनि बसेर चाहिँ काम गर्ने मौका पाएँ होइन। त्यो हुँदाखेरि चाहिँ बिमा कम्पनीहरूबाट त्यति धेरै इनोभेटिभ प्रोडक्टहरू चाहिँ मैले प्राधिकरणमा उस्तै उस्तै खालका प्रोडक्ट आउँछन् कि एउटा कम्पनीले चाहिँ एउटा प्रोडक्ट बेच्न लागिरहेछ भने कपी पेस्ट गरेर त्यो ल्याइहाल्ने, 3-4 दिनभित्र आइपुग्छ कि।
कपेस
एउटा कम्पनीले प्रोडक्ट फाइल गर्न पाएको छैन, अर्को कम्पनीको आइपुगिसकेको हुन्छ होइन। अनि त्यसपछि एउटा कम्पनीले स्वीकृत गरेर लैसकेको हुन्छ, त्यस्तै खालको अलिअलि कमा फुल स्टप चेन्ज गरेर आउँछ होइन। र त्यति भन्दै गर्दा फेरि आउँदैन आएको पनि मैले कम्पनीहरूलाई आरोप लगाउनु खोजेको होइन कि आउँदैन आउने नि होइन, केही कम्पनीहरूले चाहिँ पठाउनु पनि हुन्छ होइन। इनोभेटिभ प्रोडक्टहरू जस्तै अहिले चाहिँ यो इन्डेक्स इन्सुरेन्सका चाहिँ प्रोडक्टहरू आइराखेका छन् होइन। हामीले 2-3 वटा कम्पनीहरूलाई चाहिँ पाइलोटिङ गर्नलाई चाहिँ एप्रुभल दिएका छौँ होइन। अनि केही कम्पनीहरूले चाहिँ यो साना यो एसएमइजहरूको लागि चाहिँ प्रोडक्टहरू एप्रुभल लानु भएको छ, त्यस्तो खालको प्रोडक्टहरू आइरहेछ होइन। त्यो हुँदै नभएको चाहिँ होइन। हामीले प्राधिकरणले पनि के भनेको छौँ भने कम्तीमा वर्षमा एउटा कम्पनीले एउटा इनोभेटिभ प्रोडक्ट त ल्याउनु न भनिराखेका छौँ, आइराखेको छ आउन त होइन। अब जान चाहिँ हामी कस्तो भने यो एग्रिकल्चर इन्सुरेन्समा होइन, यो चाहिँ इन्डेक्स इन्सुरेन्सतिर चाहिँ बिस्तारै जानुपर्छ कि अब बाहिरको कन्ट्रीहरूले पनि त्यसलाई फोकस गरिराखेको छ, यो क्लाइमेट चेन्जका इस्युजहरू चाहिँ आयो भनिरहेका छौँ। अब पोलिसीहरू हामीले डेभलप गर्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीहरूले पनि क्लाइमेट चेन्जका इस्युजहरू होइन, नयाँ इनोभेटिभ खालको हाम्रो मार्केटले कस्तो पोलिसी खोजिरहेछ त, हामी साँच्चै पोलिसी चाहिँ यो पोलिसी बिक्छ होला भनेर ल्याएको छौँ कि त्यो चाहिँ मार्केटमा गएर अध्ययन गरेर अनुसन्धान गरेर क्लाइन्टलाई चाहिँ आवश्यकताको आधारमा चाहिँ पोलिसीहरू ल्याइरहेको छौँ। हामीले अहिले चाहिँ कस्तो देखिन्छ भने कतिपय ठाउँमा गुनासो आउँछ भने जुनसुकै पोलिसी पनि फोर्सफुल्ली बिक्री गर्ने गरिन्छ भन्ने खालको चाहिँ आउँछ क्या, त्यस्तो खालको चाहिँ छ भन्ने आउँछ कि।
पुस सेल प्रडक्ट भनौँ न।
त्यसैले गर्दा इनोभेटिभ प्रोडक्टतिर चाहिँ जानै पर्छ। हामीले पनि प्राधिकरणले पनि इन्करेज गरेका छौँ, हामी हाम्रो त्यो निर्देशिकाहरूमा पनि कम्तीमा एउटा चाहिँ ल्याउनुपर्छ भनेर त्यस्तो खालको चाहिँ राखिदिन थालेका छौँ अहिले चाहिँ होइन। त्यो भयो भने आगामी दिनमा त्यतातिर जानु लाग्छ।
एउटा बिमा कम्पनीले चाहिँ कुनै नयाँ प्रडक्ट लिएर आयो भने त्यो उसको अधिकार कति समयसम्म रहन्छ, उसले कहिलेसम्म होल्ड गर्छ, अथवा नयाँ कम्पनीलाई चाहिँ त्यो कति समयपछि मात्रै त्यही प्रडक्ट अप्रुभल दिनुहुन्छ तपाईँहरू?
यस्तो हुन्छ, होल्ड गर्ने भन्ने चाहिँ हुँदैन त्यसरी चाहिँ होइन, किनकि अब हाम्रो बिमा नियमावलीले बिमा कम्पनीले चाहिँ प्रोडक्ट फाइल गरेर उसले चाहिँ सम्पूर्ण कागजात पुर्याएको 60 दिनभित्र चाहिँ प्रोडक्ट एप्रुभल दिनुपर्छ भन्ने व्यवस्था छ। अब कुनै कम्पनीले ल्याएको प्रोडक्ट चाहिँ त्यही कम्पनीको हो भनेर हामीले पनि अब त्यो अध्ययन गर्दा हेर्दा चाहिँ देखिन्छ, तैँले त्यो कम्पनीको कपी गरेर ल्याइस् भन्न त फेरि त्यो पनि गाह्रो भयो होइन, उस्तै उस्तै चाहिँ देखिन्छ।
भन्न मिलेन।
अनि भन्न चाहिँ भन्छौँ फेरि हामी उहाँहरूलाई तपाईँले किन यो प्रोडक्ट चाहिँ सबै कपी पेस्ट त अर्को कम्पनीको छ भन्दा अब मार्केटले यस्तै खोज्छ होइन, हाम्रा क्लाइन्ट एकै प्रकृतिका छन्, फरक बनायो भने बिक्दैन, हाम्रो ऊ चाहिँ यस्तो खालको छ भन्नुहुन्छ उहाँहरूले।
भर्बली चाहिँ
अब हामीले एप्रुभल दिइराखेका छौँ त्यो खालको चाहिँ। अब फेरि एउटा कम्पनीले लैसकेपछि अर्को कम्पनीले पनि त्यस्तै ल्याउँदा चाहिँ तँलाई चाहिँ एउटालाई दिने अर्कोलाई नदिने, त्यो चाहिँ डिस्क्रिमिनेसन गर्न पनि भएन हामीले चाहिँ होइन। सबै कम्पनी हाम्रो लागि त होइन, 14वटै जीवन बिमा, निर्जीवन बिमा, लघु बिमा कम्पनीहरू सबै समान हुन् प्राधिकरणको आँखामा।
बराबर भयो। हो।
त्यसैले गर्दा चाहिँ अब फोकस चाहिँ हामी तपाईँहरू यस्तोमा केन्द्रित नहुनु, इनोभेटिभ प्रोडक्टमा जानु, एउटा कम्पनीको भन्दा अर्कोको फरक बनाउनु भनेर चाहिँ भनिराखेका छौँ हामीले।
हामीले अहिले पछिल्लो समय चाहिँ यो विद्युतीय सवारी साधनमा एड अन पोलिसीहरू ल्याइरहेछौँ। त्यसमा चाहिँ ब्याट्री कभरदेखि अन्य थुप्रै कभरहरू छ, तर बिस्तारै यो प्रडक्ट लसमा जान थाल्यो। बिमा प्राधिकरणले विद्युतीय सवारी साधनको छुट्टै बिमा गर्ने सन्दर्भमा चाहिँ के सोचिरहेछ?
एकदम राम्रो प्रश्न गर्नुभयो यो चाहिँ। हामीले अब जस्तै त्यो बिमा मोटर बिमा निर्देशिकामा पनि छ होइन, मोटर बिमा निर्देशिकामा बिमा लेख पनि छ, त्यसैमा मोटरको बिमा लेख छ होइन। त्यो बिमा लेखमा बाहेक अरू एड अन कभर दिन सक्ने भन्ने व्यवस्था छ कि त्यसको लागि छुट्टै स्वीकृति लिनुपर्छ भन्ने छ। हामीले त्यो प्रोडक्ट स्वीकृति चाहिँ त्यत्तिकै दिँदैनौँ कि प्राधिकरणले पनि विभिन्न कुराहरू हेर्छौँ हामीले। 8-10वटा बुँदा चाहिँ प्रोडक्ट स्वीकृतिको लागि यो बुँदा आवश्यक पर्छ भनेर कम्पनीहरूमा सर्कुलर गरेका हुन्छौँ र प्रोडक्ट फाइल गर्दा नै यो बुँदा आएपछि मात्रै तपाईँको चाहिँ यो कागजात प्राप्त भएपछि मात्रै अगाडि बढाउँछौँ भन्छौँ।
चाहिन्छ
त्यति बेला नै हामीले चाहिँ यसको मार्केट एनालाइसिस के गर्नुभएको छ तपाईँहरूले चाहिँ होइन, बिजनेस चाहिँ के छ, त्यसको चाहिँ के फोरकास्ट गर्नुभएको छ त, 3 वर्षभित्र तपाईँले चाहिँ यो प्रोडक्टबाट के के आर्जन गर्नुहुन्छ, कति क्लाइन्टमा पुग्नुहुन्छ, नाफा आर्जन गर्ने चाहिँ तपाईँहरूको चाहिँ प्लान हो कि यो त्यत्तिकै ल्याउनु भएको हो कि अर्को बिजनेससँग जोडिया भएर यो बिजनेस लिनलाई ल्याउनु भएको कि भनेर हामीले सबै त्यो क्रस क्वेसनहरू गर्छौँ, हेर्छौँ होइन।
कति
अनि त्यस पछाडि त्यो प्रोडक्ट सेल गरिसके पछाडि कति प्रोडक्ट चाहिँ तपाईँहरूले चाहिँ बिक्री गर्नुभयो र त्यसमा क्लेम कति पर्यो भनेर प्राधिकरणमा त्यो पेस गर्नु भनेर पनि भन्छौँ कि हामीले। त्यसैले गर्दा त्यो प्रोडक्ट त्यत्तिकै चाहिँ एप्रुभल दिँदैनौँ। अब कम्पनीहरूले अहिले पछिल्लो चरणमा चाहिँ के पनि पेस गर्न थालेका छन् भने यो प्रोडक्टभित्र त्यो लगिसकेको प्रोडक्टमा चाहिँ यो हटाइदिनु पऱ्यो, यो झिकिदिनु पऱ्यो भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ होइन। स्वीकृत लगिसकेको प्रोडक्टमा त भन्ने त्यो हटाउने हो भने त त्यसको प्रिमियम नै घटाउनु पऱ्यो नि, सुविधा घटिसके पछाडि त प्रिमियम नै घटेर आउनु पऱ्यो। त्यो भएपछि कतिपय कम्पनीहरू हामीले त्यो रिजेक्ट गरिदिएका छौँ त्यस्तो अवस्थामा चाहिँ होइन।
एक्ज्याक्ट।
र सँगसँगै अर्को कुरा चाहिँ यो विद्युतीय सवारी सम्बन्धी चाहिँ हामीले एउटा छुट्टै पोलिसी बनाउने भनेका छौँ। अब नेपालमा चाहिँ विद्युतीय सवारी साधनको चाहिँ ऊ बढ्दै गइरहेछ, नेपाल सरकारले पनि यसलाई प्रायोरिटीमा राखेको छ, एउटा कमिटी नै बनाएको छ हाम्रो चाहिँ होइन, त्यसलाई अध्ययन गर्ने भनेर यो हामीले नाडा, नाइमा अनि यो नेपाल सरकारको चाहिँ विभिन्न निकायहरू होइन, सम्बन्धित निकायहरू, प्राधिकरण, बिमकहरूको उसमा चाहिँ एउटा टिम बनाएको छ। हामी अध्ययन गर्दैछौँ, डेटा एनालाइसिस गरिरहेछौँ। आगामी दिनमा केही समयमा चाहिँ सम्भवतः हामी यो आर्थिक वर्षमा चाहिँ त्यो पोलिसी फाइनल गऱ्यौँ भने अहिले जुन इबीमा देखिएको समस्या छ होइन, बिमा कम्पनीहरूले लसमा गयो भनिरहेको र क्लाइन्ट उहरूले पनि हाम्रो चाहिँ बढी डिप्रिसिएसन चाहिँ काटिदिने भयो सवारी साधनको ब्याट्रीमा भन्ने जुन बिमितहरूबाट गुनासो आउने गरेको छ, त्यसलाई चाहिँ हामी सम्बोधन गर्नलाई चाहिँ प्रयास गरिरहेछौँ। त्यो पोलिसी आयो भने सम्भवतः समाधान पनि होला यो विषय चाहिँ।
बिमा कम्पनीहरू चाहिँ रिस्क भन्दा पनि रेटमा खेलिरहेको देखिन्छ। बिमा प्राधिकरणले कहिले यो रेटभन्दा पनि रिस्कमा ध्यान दियो भनेर चाहिँ कहिले सोध्दै सोध्दैन।
होइन, हामीले त उसमा नै कभरेजमा नै फोकस गर्छौँ, रेटमा भन्दा पनि होइन। बिमा प्राधिकरणले कम्पनीहरूबाट चाहिँ प्रोडक्ट फाइल भएर आउँदा यो प्रोडक्टले के के कभरेज दिन्छ त भनेर हामीले हेर्छौँ नै। तपाईँलाई म यहीँ भन्न चाहन्छु, अहिले हामीले चाहिँ यो वर्ष मात्रै केही कम्पनीहरूबाट आएको थियो कि होइन, तपाईँको चाहिँ प्रोडक्टहरू आए, त्यसले कभरेज दिने के हो नै थाहा छैन कि तपाईँको चाहिँ होइन।
डिजाइन गर्यो,
डिजाइन गर्यो पठाइदियो, तपाईँको त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, त्यसको रिस्क गर्ने चाहिँ मिटिगेट गर्ने मेकानिजमहरू के हो, भोलि क्लेम दिने बेलामा के के विषयहरू हेर्ने, त्यस्ता केही कुराहरू पनि आउँदैनन् कि। त्यस्ता प्रोडक्टहरू हामी एप्रुभलै दिँदैनौँ कि। त्यसैले गर्दा यो प्रोडक्टले के के रिस्क कभरेज गर्छ, अहिले हाम्रो मार्केटको आवश्यकता पुरा गर्छ कि गर्दैन त होइन। जस्तै भेहिकलको हो भने त्यो भेहिकलको चाहिँ के के रिस्कहरू कभरेज दिने हो त, त्यो क्लाइन्टको आवश्यकता अनुसारको छ कि छैन, केही रिस्कहरू छुट्या छन् भने त्यो हामी समावेश गर्न पनि लगाउँछौँ। प्रोडक्ट एप्रुभल दिँदाखेरि हामी रिस्कको फ्याक्टरलाई एकदमै त्यो नजिकबाट चाहिँ निहालेर बिमितको हितमा हुने गरी चाहिँ बनाउने चाहिँ अधिकतम प्रयास गरे हुन्छ। अब त्यति गर्दा गर्दै पनि अब हाम्रो पनि क्षमताले होइन, फेरि मार्केटको सबै आवश्यकता पनि हामीले त्यो बुझ्न पनि सकिरहेको हुँदैनौँ प्राधिकरणले होइन, हाम्रो लिमिटेड चाहिँ जनशक्ति छ होइन।
सक्दैन, सक्दैन, एक्ज्याक्टली।
त्यसले गर्दा सक्दो प्रयास चाहिँ हामी गरिराखेका हुन्छौँ, रिस्कको पाटोलाई चाहिँ मेजर रूपमा नै हेर्छौँ हामी चाहिँ।
यो पोलिसीसँगै जोडिएको एउटा विषय चाहिँ नेपालमा हाइड्रो इन्सुरेन्स, जलविद्युतको सन्दर्भमा चाहिँ एउटै खोलामा एउटै बेसिनमा थुप्रै हाइड्रो पावरहरू बनिरहेको देखिन्छ। एउटा बिमा कम्पनीले एउटा बेसिनमा कतिवटा हाइड्रो इन्सुरेन्स गर्न पाउने त्यो बारेमा, अथवा किन त्यो रिस्क त एक ठाउँमा सेन्ट्रलाइज होला, त्यो जियोग्राफिकल पोर्टफोलियो मिलाउन चाहिँ बिमा प्राधिकरणले त्यो कसरी हेरिरहेछ?
होइन, यस्तो छ, अहिलेसम्म हाम्रो जुन प्रोडक्टहरू छन् नि अहिले बिमा प्राधिकरणबाट स्वीकृत भएका जारी भएका उहरू छन्, नीति नियमहरू छन्, निर्देशिकाहरू छन्, अहिले सबै धेरै अधिकांश चाहिँ ट्यारिफ बेस छन् होइन। हामीले चाहिँ सबैलाई एउटै बास्केटभित्र हाल्ने गरेका छौँ कि हामीले चाहिँ अब घरहरूको बिमा गर्नुपऱ्यो, सम्पत्तिको बिमा गर्नुपऱ्यो भने हामीले चाहिँ एउटा खोलाको छेउमा भएको घरको र चाहिँ एउटा सहरको बिचमा सानो गल्लीभित्र भएको घरहरूको होइन, बाटोभित्र भएको घरहरूको पनि एउटै रेट लगाउँछौँ होइन, किनकि त्यो त रिस्क त फरक होला नि त त्यसको त होइन।
फरक हो त।
खोला किनारमा हुने घरमा चाहिँ अलिकति रिस्क फ्याक्टर बढी होला, त्यसमा बाढीको ऊ पनि थपिने भयो होइन। त्यस पछाडि गएर सहरको चाहिँ मुख्य मुख्य सडक छेउमा भएका घरहरूमा हुलदङ्गा आतङ्कवादको रिस्क चाहिँ बढी होला होइन। त्यो रिस्कको आधारमा हामीले प्रिमियम निर्धारण गर्ने गरेका छैनौँ आजको दिनसम्म। आगामी दिनमा हामी त्यतातिर जानैपर्छ, रिस्क बेस्ड प्राइसिङमा जानुपर्छ होइन। त्यसले गर्दा चाहिँ सरले भने जस्तो खोलाका एउटै खोलाको कोरिडोरमा 6-7वटा हाइड्रो छ भने त्यसलाई कसरी हेर्ने, त्यो एकदमै त्यसको चाहिँ रिस्क चाहिँ प्रोफाइलिङ गर्नुपर्छ, तिनीहरू हेर्नुपर्छ। त्यस्ता बिजनेसहरूलाई चाहिँ एउटै इन्सुरेन्स कम्पनीलाई गर्न चाहिँ होइन त्यो बढी जोखिमयुक्त हुने होला होइन।
दिने कि नदिने?
भोलि रिइन्सुरेन्सको पनि कुरा आउँछ त्यसमा चाहिँ, भोलि एउटा खोलामा बाढी जाँदा चाहिँ 6-7वटा हाइड्रो भयो भने त त्यो रिस्क कन्सन्ट्रेसन हुने भयो एउटै कम्पनीमा भने ती विषयहरूलाई चाहिँ प्राधिकरणले त्यो विषयलाई चाहिँ वाच गरिरहेछ होइन, हेरिरहेछ यस्तो व्यवसायलाई के गर्ने भनेर।
हो हो।
हामीले हाइड्रो सम्बन्धी चाहिँ एउटा अध्ययन पनि गऱ्यौँ होइन, केही समय अगाडि चाहिँ डेटा कलेक्सन गऱ्यौँ बिमा कम्पनीहरूबाट। अनि त्यो चाहिँ कति प्रिमियम कलेक्सन हुँदो रहेछ, त्यसपछि त्यसको चाहिँ क्लेम कति समयमा चाहिँ पे आउट हुँदो रहेछ, के के कस्ता कस्ता समस्याहरू रहेछन् होइन, ती विषयहरूलाई आइडेन्टिफाई गरेर एउटा चाहिँ हामीले ऊ अध्ययन प्रतिवेदन तयार गरेका छौँ। त्यो केही समयमा अब पब्लिस होला पनि होइन। त्यो भइसके पछाडि चाहिँ हाइड्रो सम्बन्धी सरले भने जस्तै एउटा नीति बनाउनु चाहिँ आवश्यक देखिया छ। ती विषयहरूमा चाहिँ नीति बनाएर चाहिँ प्राधिकरणले अगाडि बढाउँछ। हामीले चाहिँ यो इपानहरूसँग होइन, यो चाहिँ ऊर्जा उत्पादकहरूको संस्थाहरूसँग पनि छलफल गरेका छौँ। हाइड्रोकै छुट्टै पोलिसी बनाउने हो कि भनेर उहाँहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो होइन, छुट्टै हाइड्रो पावर सम्बन्धीको चाहिँ बिमा लेखै बनाउने हो कि भन्ने कुरा नि गर्नुभएको छ उहाँहरूले। हामी दुवै पक्ष होइन, दुई पक्ष त्रिपक्षीय चाहिँ अब बिमक सङ्घ, यो ऊर्जा उत्पादकहरू, बिमितहरू सबै मिलेर चाहिँ यो एउटा पोलिसी चाहिँ डिजाइन गर्ने हो कि भन्ने पनि छलफल भएको थियो केही समय अगाडि चाहिँ होइन।
बिमित भयो, बिमक भयो।
त्यतातिर पनि जानुपर्ने हो कि आगामी दिनमा, यो सबै पक्षको चाहिँ ऊ छलफल होइन, राय सल्लाह सुझाव चाहिँ यसमा आवश्यक छ हाइड्रोको पोलिसीको सन्दर्भमा चाहिँ।
नेपालमा यो हाइड्रो इन्सुरेन्सको पुनर्बिमा एकदमै जोखिमपूर्ण, एकदमै अप्ठ्यारो स्थितिमा छ। धेरै बिमा कम्पनीहरूलाई हामीले चाहिँ पुनर्बिमाको रेटिङ मागेका छौँ बी प्लस भनेर, तर उनीहरूको आफ्नै कन्डिसनले गर्दाखेरि त्यो अप्रुभल आइरहेको छैन। तर विभिन्न लुपहोल मार्फत चाहिँ त्यो पोलिसीहरू बनिरहेछ। त्यसलाई सिस्टममा ल्याउनलाई बलिया अथवा हामीले मानेको रेटेड बिमा पुनर्बिमा कम्पनीलाई ल्याउनलाई चाहिँ बिमा प्राधिकरणले के सोचिरहेछ?
होइन, यस्तो छ फेरि यो विषयमा चाहिँ के हो भने प्राधिकरणले रिइन्सुरेन्स सम्बन्धी जुन निर्देशिका जारी गर्यो त्यसमा रेटिङको व्यवस्था गरेको छ। कम्तीमा पनि यो खालको चाहिँ रेटिङ भएका चाहिँ रिइन्सुरेन्स कम्पनीमा मात्रै रिइन्सुरेन्स व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ मेकानिजम छ होइन, व्यवस्था गरेको छ त्यसमा चाहिँ।
चाहिने भनेर, चाहियो भनेर।
अब बिमा कम्पनीहरूबाट त्यो बाहिरबाट त्यो कुराहरू चाहिँ सरले भने जस्तो सुन्नमा चाहिँ आउँछ, तर साँच्चै त्यो अवस्था हो कि होइन भनेर प्राधिकरणमा त्यो खालको ऊ चाहिँ आइसकेको छैन लिखित रूपमा चाहिँ। अब त्यो चाहिँ के हुनु पर्यो भने रिइन्सुरेन्सको बारेमा चाहिँ इन्सुरेन्स कम्पनीहरूबाट नै हामीले चाहिँ रिइन्सुरेन्स कम्पनीहरू प्राप्त गरेनौँ, रेटेडवाला कम्पनी भेटेनौँ भन्ने खालको चाहिँ आएको छैन, कता कता यो सुन्नमा नै आएको छ। र फेरि कस्तो रहेछ भने यो वर्ल्डमा नै हाइड्रो पावरको यो व्यवसायमा चाहिँ के देखिन्छ भने अलिकति रिस्क फ्याक्टर चाहिँ बढी हुने हुँदाखेरि चाहिँ यसको चाहिँ म्यानेजमेन्ट गर्ने मेकानिजम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रहेछ क्या, त्यो मोडलहरू चाहिँ फरक फरक खालका रहेछन्, कन्ट्रीहरूले आफ्नै खालको मोडलहरू चाहिँ डेभलप गर्ने होइन, अनि त्यो खालको चाहिँ अवस्था देखिँदो रहेछ।
रिक्स छ।
रिस्क पुल बनाएर जाने हो कि हाइड्रो पुल बनाएर जाने हो कि भन्ने खालको पनि रहेछ होइन। एउटा सर्टेन लिमिटसम्मको कम्पनीले बेहोर्ने, त्यसपछि पुलले बेहोर्ने, त्योभन्दा माथि मात्रै रिइन्सुरेन्स जाने गरेर त्यो मेकानिजममा जाने हो कि भन्ने विषयमा पनि केही चाहिँ छलफलहरू चाहिँ अगाडि बढाएको छ।
बाँकीलाई।
र त्यो साँच्चै समस्या नै हो, रिइन्सुरेन्सले चाहिँ नमान्ने अवस्था भयो, नेपालमाको चाहिँ हाइड्रो पावरहरूको बिजनेस चाहिँ विदेशी रेटेडवाला रिइन्सुरेन्स कम्पनीले नलिने अवस्था हो भने त पक्कै पनि हामीले सोच्नुपर्छ। त्यो विषयमा बिमकहरूले चाहिँ यस्तो अवस्था आयो भनेर चाहिँ नभन्दासम्म त प्राधिकरणले त राम्रै वेमा गइरहेछ भनेर बुझिरहेछौँ हामीले चाहिँ।
बिमितहरूको कुरा सुन्दाखेरि चाहिँ डिडक्टिबल अथवा एक्सिसमा चाहिँ प्ले भइरहेछ। बिमा पुनर्बिमा कम्पनीबाट अप्रुभल आउँदा पनि लोडिङ बढी लगाउने अथवा डिडक्टिबल बढी राखेर गर्ने भन्ने छ। पोलिसी चाहिँ बनिरहेछ तर त्यसको एक्चुअल जोखिम वहन भएन भन्ने देखिन्छ। बिमा प्राधिकरणको नोटिसमा यो कुरा छ कि छैन?
होइन, यस्तो छ, यो एक्सेसको विषयमा, यो डिडक्टिबलहरूको विषयमा चाहिँ के छ भने बिचमा चाहिँ यो कन्ट्र्याक्टर एसोसिएसन होइन, निर्माण व्यवसाय महासङ्घ, त्यसपछि यो ऊर्जा उत्पादक संस्थाहरूले चाहिँ धेरै विरोध गर्नुभयो कि पहिला चाहिँ होइन। हामीले प्रिमियम तिरेका छौँ, प्रिमियम तिरिसके पछाडि चाहिँ किन यो एक्सेस चाहिँ यति धेरै लगाउने भन्ने खालको कुराहरू पनि आयो। हामी धेरै चरणमा छलफल गऱ्यौँ, झन्डै झन्डै एक वर्ष जति त 79 सालतिर जस्तो लाग्छ मलाई द्वन्द्व नै भयो होइन, उहाँहरूको र प्राधिकरणको बिचमा द्वन्द्व नै भयो।
कन्टिन्यू।
तपाईँहरूले चाहिँ प्राधिकरणले बिमा कम्पनीहरूसँग चाहिँ मिलेमतोमा चाहिँ यस्तो चाहिँ बनाउनु भयो, क्लेमै नपाउने अवस्था सिर्जना गर्नुभयो भन्ने खालको गुनासोहरू नै आयो। पछि हामीले चाहिँ उहाँहरूलाई बुझाउँदै गयौँ, इन्सुरेन्सको बारेमा कतिपय त क्लासै लियौँ, पढायौँ होइन। उहाँहरू पनि अहिले आएर चाहिँ के बुझ्नुभयो भने यो चाहिँ यो इन्टरनेसनल प्र्याक्टिस रहेछ होइन, यो एक्सेस डिडक्टिबल कुरा भन्ने भयो। र बिचमा हामीले चाहिँ यो सार्वजनिक खरिद अनुगमन कार्यालयसँग चाहिँ बसेर होइन, त्यहाँको सचिवज्यूसँग नै, त्यसपछि गएर यो निर्माण व्यवसायी, ऊर्जा उत्पादक संस्था, बिमा प्राधिकरण, बिमक सबै बसेर सहमति गरेर यो डिडक्टिबलको विषय चाहिँ, यो एक्सेसको विषय चाहिँ सम्बोधन भइसकेको छ। त्यो चाहिँ होइन, कति रकमसम्मको कति राख्ने भनेर चारवटा स्ल्याब बनाएर टुङ्ग्याइसकेको अवस्था छ होइन।
विशेष गरी त्यो चाहिँ पुनर्बिमा कम्पनी, रिइन्सुरेन्स कम्पनीले एडिसनल चार्ज, एडिसनल एक्स्ट्रा माग्न थाल्यो नि त।
यस्तो छ, रिइन्सुरेन्सकोमा चाहिँ के छ भने हामीले 4 अर्बभन्दा माथिको बिजनेसको अवस्थामा चाहिँ रिइन्सुरेन्ससँगको सहमतिमा गर्ने भनेर त्यो उनी प्राधिकरणबाट सर्कुलरै भएको छ। त्योभन्दा तलकोमा चाहिँ त्यो उ गरेर तोकिया छ तहगत रूपमा चाहिँ होइन, यतिसम्मकोमा यति हुने, यतिसम्मको यति भनेपछि बिमा कम्पनीहरूले यो गरियो भने हामी रिइन्सुरेन्स म्यानेज गर्न सक्छौँ भनेर चाहिँ एग्रिमेन्ट गरिसके पछाडि त अब त्यसमा त समस्या हुने कुरा रहेन, नहुनुपर्ने हो होइन।
प्रायः जस्तो के हुन्छ भने बिमितहरूलाई समस्या नपर्दासम्म केही पनि हुन्न, जब समस्या पर्छ अनि मलाई केही पनि थाहा छैन भन्ने हुन्छ। विशेष गरी ठुलो क्लेम पर्दाखेरि यो अझ बढी ठुलो समस्याको रूपमा आइरहेको हुन्छ। यसलाई चाहिँ कसरी हेर्ने?
यस्तो छ, हामीले हेर्छौँ। अब जस्तै यो ऊ छ नि हाम्रो चाहिँ इन्टरनेसनल यो उहरूको चाहिँ एसोसिएसन IAIS भन्ने छ होइन।
हो, एसोसिएसनहरू
IAIS core प्रिन्सिपलकै आधारमा बसेर हामीले पोलिसीहरू, डिरेक्टिभ्सहरू चाहिँ बनाउने हो। हामी त्यतातिर पनि जाँदैछौँ। हामी नेपाल मात्रै चाहिँ आफ्नै किसिमले चल्ने भन्ने हुँदैन, यो त इन्टरनेसनल मार्केटसँग जोडिएको व्यवसाय हो नि त इन्सुरेन्स व्यवसाय भने त होइन।
छैन। हो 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 हो।
त्यसले गर्दा ती सिद्धान्त, मूल्य मान्यता, अरू कन्ट्रीहरूले गरिरहेका चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई त आधार नलिकन त हामी पोलिसी बनाउने कुरै भएन नि। त्यो त हामी त्यो फेरि भोलि हामीले त्यही अनुसारले रिइन्सुरेन्स पनि पाउनुपर्ने हुन्छ होइन, किनकि रिइन्सुरेन्सको लागि त फेरि इन्टरनेसनल मार्केटमा जानु पऱ्यो। त्यसले गर्दा हामी ती सबै पोलिसीहरू, ती नीति नियमहरू, कानुनहरू, इन्टरनेसनल प्र्याक्टिसहरू हेरेर नै पोलिसीहरू निर्माण गर्छौँ।
अन्तर्राष्ट्रिय नियामकहरूको संस्थासँग तपाईँहरूको मिटिङ भइरहेको हुन्छ, उहाँहरूसँग बस्दाखेरि चाहिँ यो पोलिसीहरूको बारेमा कस्तो खालको छलफल हुन्छ बढी?
हुन्छ हुन्छ, त्यो हुन्छ। बाहिर चाहिँ यस्तो प्र्याक्टिसहरू छ, यस्ता प्रोडक्टहरू, जस्तै तपाईँको मोटरकै विषयमा अहिले इन्डियाले चाहिँ के गर्न थाल्यो भने रिस्क बेसको आधारमा चाहिँ त्यो प्राइसिङहरू गर्न थालिसक्यो होइन। जस्तै उदाहरणको लागि म एकजना कर्मचारी छु, म बिहान चाहिँ 9 बजे मेरो गाडी लिएर गएर अफिसमा राख्छु, बेलुका 5 बजे घर फर्किन्छु भनेपछि त्यो गाडीलाई लाग्ने प्रिमियम र एकजना चाहिँ बिहान 10 बजेदेखि भनौँ अर्थात् बिहानैदेखि बेलुका साँझ 7-8 बजेसम्म मार्केटिङमा हिँड्ने स्टाफले चढ्ने चाहिँ एउटै क्याटेगोरीको गाडीमा हामी एउटै रेट लगाउँछौँ भने होइन, त्यो त चेन्ज हुनु पऱ्यो नि त, रिस्कको आधारमा गर्नु पऱ्यो। हामी रिङ रोडमा, हाम्रो काठमाडौँको रिङ रोडमा गर्ने सार्वजनिक यातायातको उसको चाहिँ बिमाको प्रिमियम र जुम्ला हुम्लाको चाहिँ कच्ची सडकमा गुड्ने चाहिँ प्रिमियम एउटै लगाइरहेछौँ होइन।
एउटै भयो।
अब खोलाको किनारमा भएको घरको प्रिमियम र सहरको तराईको होइन उसमा चाहिँ रिस्क कम भएको क्षेत्रमा भएकोहरूको चाहिँ सम्पत्तिको एउटै रेट लगाइरहेछौँ भने हामी त्यो अवस्थामा छौँ। भने इन्डियामा चाहिँ त्यो खालको मोटरहरूमा पनि त्यो प्र्याक्टिस हुन थालेको छ। आउने दिनहरूमा हामी त्यता जानै पर्छ। त्यो किसिमले चाहिँ हामीले चाहिँ गरिरहेछौँ, अध्ययन गरिरहेछौँ, त्यो विषयहरूतर्फ जानुपर्छ, हामी सुधार हुनुपर्छ भनेर छलफल बहस चाहिँ चल्न थालेको छ।
बिमा क्षेत्रमा भविष्य खोज्ने युवाहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
बिमा क्षेत्र चाहिँ यो विकसित हुँदै गइरहेको क्षेत्र हो होइन। अहिले चाहिँ यो डेभलपिङ फेजमा छ होइन। त्यसैले म त एकदमै सम्भावना सम्भावना देख्छु होइन। म बिमा प्राधिकरणमा चाहिँ 8-9 वर्ष काम गर्दा नि मलाई नै त्यहाँ अचम्म लाग्छ कि यति धेरै चाहिँ ऊ आउँछन् नि बिमामा चाहिँ, हजुरको चाहिँ यो सेक्टरबाट पनि आउँछ, सर आइदिनु पऱ्यो भन्नुहुन्छ, यहाँ छलफलमा आइदिनु पऱ्यो भन्नुहुन्छ, हामीलाई बिमाको विषयमा पढाइदिनु पऱ्यो, आइडिया दिनु पऱ्यो भन्नुहुन्छ होइन। मैले त सम्भावना नै सम्भावना देख्छु बिमा क्षेत्रमा चाहिँ। अहिले तपाईँको यो क्लाइमेट चेन्जका इस्युजहरू आछ होइन, हेल्थ इन्सुरेन्सको कुराहरू आइरहेछ, साइबर सेक्युरिटीको कुराहरू आछ, यो चाहिँ प्रोफेसनल इन्डेम्निटीका चाहिँ उसको प्रोडक्टहरूको चाहिँ कुरा आइरहेछ होइन।
साइबर सेक्युरिटी कुरा छ,
एग्रिकल्चर इन्सुरेन्स नै कसरी सुधार्ने भन्ने छ होइन। अहिले मात्रै यो हप्ता मात्रै तपाईँको चाहिँ 5-6 ठाउँबाट चाहिँ प्रोग्राममा आइदिनु पऱ्यो भन्ने खालको चाहिँ छ भनेपछि त्यो के हो भने इन्सुरेन्सको चाहिँ भ्यालु बुझेको हो क्या, नागरिकले पनि बुझ्दै गयो, सरकारी निकायहरूबाट पनि त्यो खालको चाहिँ भ्यालु चाहिँ अहिले बुझ्दै गइरहनु भएको छ क्या।
अवेरनेस लेभल बढ्दैछ।
विभिन्न सरकारी निकायहरूले ल सर यो ट्रेनिङ गर्नु पऱ्यो, बिमाको अवेरनेस बढाउनु पऱ्यो भनेर चाहिँ अहिले चाहिँ हामीलाई यो रिक्वेस्टहरू आइरहेछ होइन। त्यसैले गर्दा म चाहिँ यो क्षेत्रमा सम्भावना सम्भावना देख्छु। त्यो भएर अलिकति बाहिर केही चाहिँ कस्तो छ भने हाम्रो चाहिँ यो कता कता चाहिँ यो सबै निकायहरू, यो बिमा भने चाहिँ धेरै निकायहरूसँग चाहिँ जोडिँदो रहेछ कि यसको चाहिँ यो क्लेमको प्रोसिडर, बिमा गर्नेदेखि क्लेम प्रोसिडरसम्म चाहिँ त्यसले गर्दा धेरै निकायहरू इन्भल्भ हुने हुँदा र ती सबै निकायहरूले चाहिँ प्रोफेसनल्ली काम गर्नुपर्ने हुँदा चाहिँ र त्यो खालको चाहिँ अवस्था हाम्रो ओभरअल संयन्त्रमा त्यो खालको चाहिँ अहिले प्रोफेसनलिजम चाहिँ राम्रोसँग डेभलप नभए हुँदा चाहिँ कता कता कम्प्लेन गुनासोहरू पनि आउने गरेको छ। त्यसले चाहिँ निराश नहुन चाहिँ म जो यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अनुरोध गर्छु, यो सम्भावना नै सम्भावना भएको क्षेत्र हो। आगामी दिनमा चाहिँ यसमा चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ। यो डेभलपिङ फेजमा छ होइन, 50% भर्खर नै 50%को हाराहारी नाहारीमा पुगेको छ। यो त हामीले 80, 90, 100को हाराहारीमा पुर्याउने हो भने त यो त धेरै अपर्च्युनिटी छ नि त यो क्षेत्रमा होइन।
धेरै छ।
अनि धेरै चाहिँ यो सम्पत्तिहरू चाहिँ बिमाको दायराभन्दा बाहिर छ, तिनीहरूको चाहिँ प्रोडक्टहरू बनाउनु पर्ने छ, डेभलप गर्नुपर्छ, नीति नियम बनाउनुपर्छ, कानुन बनाउनु पर्नेछ, राज्यलाई चाहिँ यो सम्बन्धी सल्लाह सुझाव दिनुपर्नेछ। त्यो हुँदा त यसमा त सम्भावना नै सम्भावना छ। अहिले चाहिँ के हो भने राज्यका हरेक निकायले बिमा प्राधिकरण खोजिरहेछन्, त्यो विषयमा चाहिँ मलाई गर्व लाग्छ अहिले चाहिँ।
हुन्छ, सरको बहुमूल्य समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि यो उसमा चाहिँ कार्यक्रममा चाहिँ बोलाइदिनु भयो। मेरो चाहिँ बाल्यकालदेखिका चाहिँ होइन, जुन यो बाल्यकालदेखिका चाहिँ विषयवस्तुहरू के कस्ता थिए, कसरी बितेका थिए, मेरो शैक्षिक उहरू चाहिँ कस्तो थिए होइन, ती विषयदेखि लिएर बिमा प्राधिकरणमा चाहिँ काम गर्दाका अनुभवहरू होइन, र यो बिमा व्यवसायसँग चाहिँ सम्बन्धित विषयहरू चाहिँ तपाईँहरूको यो मिडिया मार्फत चाहिँ जानकारी गराउने चाहिँ जुन अवसर उपलब्ध गराइदिनु भयो, यसको लागि चाहिँ विशेष धन्यवाद।
बिमा संवादको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी अर्को श्रृङ्खलामा अर्का अतिथिसँग फेरि आउनेछौँ। तबसम्मको लागि नमस्ते।